MBA second semester management accounting. Management accounting आफैमा सहज च्याप्टर, सहज बुक हो। अब यसमा चाहिँ धेरैवटा च्याप्टरहरू छन् र धेरैवटा च्याप्टरहरू भएको हुनाले तपाईँले अलिकति धेरै समय दिनुपर्छ, मिन्स धेरै अभ्यास गर्नुपर्छ। अभ्यास नगर्नेहरू अल्छीहरूलाई चाहिँ गाह्रो च्याप्टर हो, गाह्रो बुक हो यो है। ल अब अहिले तपाईँको गफ अहिले मैले सुन्दैन, अहिले मेरो गफ सुन्ने चाहिँ तपाईँले के गर्नुपर्छ त, ध्यान दिनुपर्छ, मेरो गफ सुन्नुहोस्। अनि चाहिँ तपाईँलाई मैले के भनिरहेको छु भने, ल अब चाहिँ के छ त भन्दा त्यो भइहाल्छ। अब त्यो कस्तो हुन्छ भने म पनि त व्यस्त हुन्छु, अनि त्यो इन्स्ट्यान्ट रेस्पोन्स त हुँदैन, मैले बिहान चाहिँ मेसेज हेर्छु है। अब के छ भने तपाईँहरूलाई चाहिँ मैले एउटा कुरा भन्दैछु नि, अकाउन्ट ज्यादै सहज चाहिँ बुक हो, तर सहज चाहिँ कसको लागि होइन भने अल्छीको लागि होइन एक, अनि अभ्यास नगर्नेहरूको लागि होइन, भोलिबाद लागेकोहरूको लागि होइन, होइन। अब चाहिँ रेगुलर इक्जाम आएको छ भनेर पढ्ने, भिडियोहरू जे जति छ त्यसलाई हेर्ने, त्यसपछि तपाईँले चाहिँ मजासँग अध्ययन गर्ने कुरा चाहिँ गर्नैपर्छ। एकता खनालले सोधेको कुरा एकदमै त्यो के छ त भन्दा A145ले अहिले त्यो कुरा सोद्धा मलाई अचम्म लागिरहेछ, तपाईँले के कुरा सोध्दै हुनुहुन्छ जस्तो लागिरहेछ। तपाईँले अहिलेसम्म मटेरियल नै कहाँबाट पाउने भन्ने कुरा A15ले नै थाहा पाउनु भएको छैन भने पुरै यो चाहिँ गजब भइरहेछ है। ल त्यसलाई सुधार्नुहोस्, तपाईँले पेजमा मेसेज गर्नुहोस्, कहाँबाट कसरी हेर्ने यो सोध्नुहोस् र तपाईँले चाहिँ बुझ्नुहोस्। ल ल अब मेरो कुरा सुन्नुहोस्, अब तपाईँको कुरा छोड्नुहोस् त, मैले केही कुरा भन्दैछु, मैले पढाउन दिनुहुन्छ, मलाई पढाउन दिनुहुन्छ? ल दिनुहोस्, ल दिनुहोस्। अब चाहिँ आजको मेसेन्जर ग्रुपमा आएको छैन भने टेलिग्राममा होला, मैले पठाएँ, अब उताबाट पठाएको छैन होला, पठाउँछन्। ल अब पछिसम्म आउँछ तपाईँको, आएन भने मैले पछि चेक गरेर इन्डमा राख्दिनँ, लगाउँछु। अब ध्यान दिनुहोस् त मेरो कुरा। अब हामीले अकाउन्टलाई एकदमै के अरे मजाक नसम्झौँ र प्र्याक्टिस चाहिँ ज्यादै गरौँ र हरेक एपिसोडहरू मोबाइल एपमा अपलोडेड छ। अब चाहिँ यो लास्टको थोरै कुराहरू बाँकी छ, नत्र त्यहाँनिर अपलोड छ, सब वान बाई वान हेरेर मजासँग अध्ययन गर्नुहोस् है। त्यहाँ कि कुनै कुरा छैन, फेरि हामीले यसो के हो भने फेरि अगाडिबाट आउँछौँ, तर आफूले चाहिँ त्यहाँबाट हेर्ने कम्प्लिट गर्ने काम चाहिँ गर्नुहोस् होइन। अब तुलनात्मक रूपले पिओएमको लागि र फाइनेन्सको लागि भन्दा अकाउन्टको लागि धेरै छ कन्टेन्ट होइन। यसमा लामो लामो हिसाबहरू छ, धेरै छ, 3-4वटा दिन लगाएर एउटा हिसाब गरिरहेको छौँ हामीले मास्टर बजेटको, त्यो तपाईँलाई अस्ति मात्रै थाहा छ होइन। अब आज पनि हामीले एउटा यो, अब म बाहिरको स्टुडेन्टहरूसँग मेरो चिनजान छैन, तर ओभरअल नेप्लिज स्टुडेन्टहरूले सबैभन्दा गाह्रो लाग्ने च्याप्टर भनेर भन्नुहुन्छ एउटा कन्ट्रोलिङ फर पर्फर्मेन्स अर्थात् स्ट्यान्डर्ड कस्टिङ भन्ने एउटा च्याप्टर छ। त्यो 5 मार्क्समा आउँछ तपाईँको फाइनल इक्जाममा। त्यो सबैभन्दा गाह्रो भनेर कति कतिले छोड्नुहुन्छ र एक्चुअलमा त्यो जस्तो सजिलो च्याप्टर केही पनि छैन। मैले के भने धेरैले सबैभन्दा गाह्रो भनेर छोड्ने, तर वास्तवमा त्योभन्दा सहज च्याप्टर कुनै पनि छैन। त्यो च्याप्टरलाई चाहिँ हामीले 2वटा या 3वटा क्लासमा गर्छौँ र त्यसलाई सक्छौँ। तपाईँले यो 180 मिनट पुरै मजासँग क्लास लग्नुभयो भने 5 मार्क्स आउँछ, मजासँग आउँछ, 100% आउँछ, ग्यारेन्टी आउँछ, ग्यारेन्टेड हो त्यो कुरा है। त्यो भएर अब ध्यान दिने र पुरै चाहिँ फोकस हुने। ल हामीले अहिले कुरा गर्दैछौँ स्ट्यान्डर्ड कस्टिङ। के कुरा गर्दै रहेछौँ? Standard costing. अब यहाँनिर मैले यो जो नोट तपाईँलाई प्रोभाइड गराएको छु, यो नोटमा के छ भने यहाँनिर मेनली यो च्याप्टर 6 एन्ड 7 भनेको सिलेबसमा हेरेर हो, तपाईँको बुकमा कहीँ च्याप्टर 6 मास्टर बजेट नै थियो होला। अब विचार गर्नुहोस्, कन्ट्रोलिङ पर्फर्मेन्स, यो पर्फर्मेन्सलाई कन्ट्रोल गर्ने चाहिँ के हो त मापक भन्दाखेरि स्ट्यान्डर्ड कस्टिङ हो। त्यो भएर कन्ट्रोलिङ फर पर्फर्मेन्स एउटा च्याप्टर, फ्लेक्सिबल बजेट अर्को च्याप्टर, अनि लास्ट च्याप्टर चाहिँ तपाईँको यहाँनिर management accounting and control system भनेर यो लास्ट च्याप्टर छ। यो तिनवटैको थ्योरी पोर्सनहरू जे जति छ थ्योरी पार्टहरू यसलाई चाहिँ कलेक्सन गरेर मैले एकै ठाउँमा दिएको छु यो नोटमा। यो नोट अलिकति लामो होला होइन, कति पेजको छ। अब यो नोट तपाईँले हेर्ने र यो नोटको एक्सेस तपाईँलाई छ, हेर्ने, डाउनलोड गर्ने, प्रिन्ट गर्ने, अध्ययन गर्ने काम तपाईँले गर्ने। अब अहिले हामीले कुरा गर्छौँ एट फर्स्टमा कन्ट्रोलिङ फर पर्फर्मेन्स, त्यसपछि फ्लेक्सिबल बजेट अध्ययन गरेर चाहिँ सकौँला है। ल अब चाहिँ हामीले कन्ट्रोलिङ फर पर्फर्मेन्सकोबाट हामीले कुरा सुरु गर्छौँ। अब यो कन्ट्रोलिङ फर पर्फर्मेन्स 8वटा लेक्चर आवरमा अध्ययन गर भनेर उसले राखिदिएको छ है। अब यो कन्ट्रोलिङ फर पर्फर्मेन्समा फेरि सिलेबसभित्र हेर्दाखेरि यही भित्र के राखिदिएको छ त, फ्लेक्सिबल बजेट पनि कन्ट्रोलिङ फर पर्फर्मेन्सभित्रै राखेको हुनाले यो दुईवटा कुरा, यो हाम्रो स्ट्यान्डर्ड कस्टिङ र फ्लेक्सिबल बजेट, कताबाट सुरु गर्यो फ्लेक्सिबल बजेट, यहाँनिरबाट ल फ्लेक्सिबल बजेट भनेर यो दुईवटै कुरालाई 8वटा क्लासमा चाहिँ सक भनेर चाहिँ सिलेबसमा राखेको छ। अब हामीले फ्लेक्सिबल बजेटलाई केही समय पछाडि हेर्छौँ, अहिले चाहिँ कन्ट्रोलिङ फर पर्फर्मेन्सलाई हेर्छौँ है। ल एकदमै ध्यान दिनुहोस्। अब हामीले कन्ट्रोलिङ फर पर्फर्मेन्सलाई हेर्दै गर्दा यहाँनिर अध्ययन गर्नुपर्ने कुरा भनेको mainly standard cost and standard कस्टिङको कुरा ज्यादै महत्त्वको साथमा हामीले हेर्ने हो। अब स्ट्यान्डर्ड कस्ट भनेको के हो र स्ट्यान्डर्ड कस्टिङ भनेको के हो, एट फर्स्टमा त्यो कुरा बुझ्नु पर्यो। ल ध्यान दिनुहोस् है।
फर्स्ट स्ट्यान्डर्ड कस्ट बुझ्ने। स्ट्यान्डर्ड कस्ट भनेको के हो भने हामीले भोलि कुनै पनि हामीले वस्तु उत्पादन गर्छौँ, के गर्छौँ होइन, वस्तु उत्पादन गर्छौँ, वस्तु बेच्छौँ, त्यहाँबाट नाफा कमाउँछौँ, बिजनेस अपरेट गरिरहेछौँ। त्यो गर्दै गर्दा भोलि चाहिँ यति कस्ट हुने है भनेर त्यसको कुनै मापन निर्धारण गर्नु पर्यो। अहिले जति मन लाग्यो त्यति खर्च गरेर भएन, कति जति खर्च गर्ने होला होइन, यति जति खर्च गरेर यति वस्तु उत्पादन गरौँ है भनेर एउटा पहिले के त स्ट्यान्डर्ड तोक्ने, डिटरमाइन गर्ने र त्यसको आधारमा भोलि एक्चुअलमा कस्तो हुन्छ त, त्योभन्दा धेरै खर्च हुन्छ कि त्योभन्दा थोरै खर्च हुन्छ कि होइन, के कस्तो हुन्छ त्यो चाहिँ भोलि इभ्यालुएसन गर्ने र यो खालको जुन काम छ यसलाई भन्छौँ हामीले स्ट्यान्डर्ड कस्टिङ। अब स्ट्यान्डर्ड कस्ट भनेको अहिले निर्धारण गरेको होइन, पूर्व निर्धारित एउटा कस्टलाई हामीले के भन्ने हो त स्ट्यान्डर्ड कस्ट भन्ने हो। त्यति कुरा हो हेर्नुहोस् है। अब यहाँनिर यो प्रिडिटरमाइन्ड कस्ट हो है, प्रिडिटरमाइन्ड कस्ट हो जुन चाहिँ म्यानेजमेन्टले इफिसियन्ट अपरेसनको लागि एक्सपेक्टेसन गरेको प्रिडिटरमाइन्ड कस्टलाई चाहिँ हामीले स्ट्यान्डर्ड कस्ट भन्छौँ है। यसले चाहिँ एक्चुअल पर्फर्मेन्सलाई चाहिँ के गर्छ त मेजर गर्ने काम गर्छ स्ट्यान्डर्ड कस्टले भनेर बुझ्ने। अब स्ट्यान्डर्ड कस्टिङ भनेको स्ट्यान्डर्ड कस्ट मेजर गर्ने प्रोसेस के हो त स्ट्यान्डर्ड कस्टिङ हो। अकाउन्ट र अकाउन्टिङ जसरी तपाईँले बुझ्नु भएको छ त्यसै गरी standard cost and standard costing बुझ्ने हो। अब यो कस्ट अकाउन्टिङको मेथड हो जहाँ चाहिँ स्ट्यान्डर्ड कस्ट र लाई युज गरेर कस्ट कन्ट्रोल गरिन्छ भनेर तपाईँले बुझ्ने। अब यहाँनिर हामीले मेजर बुझ्नु पर्यो। स्ट्यान्डर्ड कस्ट भनेको अहिले चाहिँ निर्धारण गरेको कस्ट रहेछ, यस्तो खालको हुनुपर्छ भनेको कस्ट हो भने स्ट्यान्डर्ड कस्टिङ भनेको के त त्यो कस्ट चाहिँ लाई चाहिँ मेजर गर्ने प्रोसेस चाहिँ स्ट्यान्डर्ड कस्टिङ हो। अब अहिले निर्धारण गरेको कस्ट स्ट्यान्डर्ड कस्ट हो होइन, अहिले चाहिँ यति हुनुपर्छ भनेको अब चाहिँ भोलि कस्तो हुन सक्छ त भनेर हेर्नुहोस् है। अब यो चाहिँ हामीले अहिले चाहिँ प्रिडिटरमाइन्ड कस्ट चाहिँ स्ट्यान्डर्ड कस्ट हो। अब पास्ट डेटाको बेसमा रहेर भोलि यति हुन्छ कि भनेर अपेक्षा गरेको कस्ट चाहिँ एस्टिमेटेड कस्ट हो। अब यिनीहरूको यहाँनिर अलिकति के छ त यिनीहरूको डिफरेन्स पनि राखेको छ। हेर्नुहोस् यो प्रिडिटरमाइन्ड कस्ट हो जुन चाहिँ हामीले इफिसियन्ट अपरेसन गर्दै गर्दा कस्तो हुन सक्छ भनेर पूर्व निर्धारित खर्च हो, लागत हो भने यो चाहिँ पास्ट डेटाको आधारमा हिजोको खर्चको आधारमा अपेक्षा गरेको खर्च चाहिँ एस्टिमेटेड कस्ट हो। अब यसको पर्पस, स्ट्यान्डर्ड कस्टको पर्पस भनेको यो पर्फर्मेन्स इभ्यालुएसन गर्ने हो र कन्ट्रोल गर्ने हो भने एस्टिमेटेड कस्टको यो चाहिँ पर्पस चाहिँ प्लानिङ एन्ड फोरकास्टिङ हो। त्यसै गरी नेचरमा यसले आइडियल कन्डिसन रिफ्लेक्ट गर्छ भने यसले लाइकली कन्डिसन रिफ्लेक्ट गर्छ। एन्ड यसै गरी फोकसको कुरा गर्दा यसले इफिसियन्सी र भेरिएन्स एनालाइसिस गर्छ भने यसले फ्युचर कस्टलाई प्रेडिक्ट गर्ने कार्य गर्दछ भनेर तपाईँले यति कुरा बुझ्नुहोस्। अब यहाँनिर अरू थ्योरी छ, तपाईँले आफूले अध्ययन गर्नुहोस्। यसको अब्जेक्टिभ के छ होइन, इम्पोर्टेन्स के छ, लिमिटेसन के छ, सबै कुरा इनडेप्थ यहाँनिर छ। अब चाहिँ तपाईँले बुझ्ने। विमला भण्डारी तपाईँ को हो, तपाईँको कोड कति हो, तपाईँको कोड कति हो विमलाजी? ल अब चाहिँ हामी अगाडि बढ्छौँ। Standard costing and budgetary control, ल यसको सबै थ्योरी यहाँनिर छ, यसलाई वान बाई वान तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले फ्लेक्सिबल बजेटको पार्ट चाहिँ हामी केही समयपछि जान्नेछौँ। अब मेन कुरा यहाँनिर बुझ्ने, अब हामीले यहाँनिर के गर्छौँ त यो भेरिएन्स हामीले क्यालकुलेट गर्छौँ र भेरिएन्स क्यालकुलेट गरिसकेपछि भेरिएन्सको आधारमा, भेरिएन्स भनेको विविधता हो, विचलन हो, हुनुपर्ने के थियो र भइरहेछ के होइन, अपेक्षा गरे हुनुपर्ने के हो, हाम्रो चाहिँ स्ट्यान्डर्ड के हो र एक्चुअलमा भइरहेको छ के, त्यसलाई चाहिँ हेर्ने मापन गर्ने टुल्स चाहिँ भेरिएन्स हो। भेरिएन्समा एउटा मटेरियल भेरिएन्स र अर्को लेबर भेरिएन्स चाहिँ हामीले एकदमै महत्त्वको साथमा हेर्ने र अध्ययन गर्ने, क्यालकुलेसन गर्ने, एक्जाममा आउने भेरिएन्सहरू मटेरियल भेरिएन्स र लेबर भेरिएन्स हो बुझ्ने। अब मटेरियल भेरिएन्स भनेको के हो, मटेरियल भेरिएन्सलाई कतिवटा वेमा चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी लेबर भेरिएन्स भनेको के हो र लेबर भेरिएन्सलाई कतिवटा वेमा क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा इनडेप्थ यहाँनिर लेखाइदिएको छ। यसको एडिसनल रेभेन्यू भेरिएन्स, टर्नओभर बेस्डमा चाहिँ रेभेन्यू भेरिएन्स के छ र यसलाई कतिवटा वेमा निकाल्न सकिन्छ यहाँनिर छ। यसलाई तपाईँले वान बाई वान हेर्ने, मजाले यहाँनिर इन्टरप्रिटेसन पनि छ, यो भनेको के हो होइन, सबै कुरा छ, यो तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब मैले इक्जाममा हामीले आउने हिसाबलाई सल्भ गर्नको लागि कसरी चाहिँ गर्न सक्छौँ भन्ने तरिकाबाट म अब अगाडि बढ्छु। र ध्यान दिनुहोस् है, पुरै ध्यान दिनुहोस् है, सबैले गाह्रो मान्ने च्याप्टर, एक्चुअलमा सबसे सहज च्याप्टर हो, त्यो भएर एकदमै ध्यान दिने। Standard costing, standard costing, standard costing चाहिँ 5 मार्क्समा आउँछ र ज्यादै महत्त्वपूर्ण र ज्यादै सहज च्याप्टर है। र के छ त ज्यादै महत्त्वपूर्ण ज्यादै सहज च्याप्टर, यसको चाहिँ तपाईँले रिसोर्सहरू पनि कहीँ खोजेर सायदै पाउनुहुन्छ है। तब हामी स्ट्यान्डर्ड कस्टिङ ल क्लियर छ, जसकोमा नेटको समस्या छ उसकोमा समस्या छैन, ल जसकोमा नेटको समस्या छ उसकोमा समस्या छ है। ल अब हामीले यो स्ट्यान्डर्ड कस्टिङमा चाहिँ मेजरली हामीले के कुरा क्यालकुलेट गर्छौँ भने ल ध्यान दिनुहोस् त, अन्डर स्ट्यान्डर्ड कस्टिङ Under standard costing दुईवटा भेरिएन्स मेनली है, मेनली दुईवटा भेरिएन्स चाहिँ हामीले के गर्न सक्छौँ त क्यालकुलेट गर्न सक्छौँ। Under standard costing following variance are to be computed. यो तल दिएको भेरिएन्सहरू क्यालकुलेसन गरिन्छ, कम्प्युटेड गरिन्छ, कम्प्युटेसन गरिन्छ भन्ने एउटा चाहिँ मटेरियल भेरिएन्स, अर्को चाहिँ लेबर भेरिएन्स। अब तपाईले एउटा प्रतिज्ञा गर्नुहोस् मसँग आफ्नो मन मनमा, भन्नुहोस् त, मन मनमा अहिले प्रतिज्ञा गर्नुहुनेछ, मैले अहिले यहाँनिर जे पढाउँछु त्यो कुरा भोलिको क्लासमा जानेर मात्रै आउनुहुनेछ, नत्र बरु आउनुहुने छैन है। त्यो कुरा चाहिँ तपाईँले प्रतिज्ञा गर्नुहोस्, बाचा कसम खानुहोस् है। मैले आज जे पढाउँछु त्यो कुरा तपाईँले कण्ठ गरेर, घोकेर, बुझेर, जानेर, सिकेर जे गरेर हुन्छ, भोलि चाहिँ त्यसको बारेमा पूर्ण ज्ञान लगेर मात्रै तपाईँ चाहिँ जोइन हुनुहुनेछ। कुरा ठिक छ? कुरा ठिक छ कि छैन? आज मैले यहाँनिर जे कुरा तपाईँले पढाउँदैछु त्यो कुरा जानेर बुझेर मात्रै भोलिको कक्षामा जोइन हुनेछ। ठिक छ कुरा? खै त यस भनेको खै मेरो लागि हो यो पढ्ने, यस भनेको खै 5 मार्क्स ल्याउने हो कि होइन, कि 95 ल्याएर पुग्यो, अब 5 छोडिदिने, के गर्ने? ल अब हामी स्टार्ट गर्छौँ मटेरियल भेरिएन्सबाट है। मटेरियल भेरिएन्स क्यालकुलेट गर्दै गर्दा हामीले तीनवटा स्टेप फलो गर्छौँ। मटेरियल एन्ड लेबर दुईवटै भेरिएन्स क्यालकुलेट गर्दै गर्दा हामीले थ्रीवटा स्टेपहरू फलो गर्छौँ। ल अब तीनवटा स्टेपहरू फलो गर्छौँ भनेर मैले यहाँनिर लेखिनँ है, तपाईँले जान्नुहुन्छ। स्टेप फर्स्ट मैले लेखेँ, ल हेर्नुहोस् त, स्टेप फर्स्ट अहिले यहीँ ठाउँको ठाउँ याद गर्ने, स्टेप फर्स्ट अहिले यहीँ ठाउँको ठाउँ याद गर्ने, स्टेप फर्स्ट अहिले यहीँ ठाउँको ठाउँ याद गर्ने। कुरा ठिक छ? ल स्टेप फर्स्ट अहिले ठाउँको ठाउँ यहीँ याद गर्ने। ल अब हामीसँग केही मटेरियलहरू छन्, मटेरियल ए हुनसक्छ, बी हुनसक्छ, सी हुनसक्छ, केही मटेरियल छन्। ल एट फर्स्टमा मटेरियलहरू ए मटेरियल छ, बी मटेरियल छ, सी मटेरियल छ। एकछिन तपाईँले हेर्नुहोस् प्लिज, त्यसपछि पछाडि तपाईँले ड्र गर्दा हुन्छ, यसको क्युआर पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ, भिडियो रेकर्ड पाउनुहुन्छ, तपाईँ अहिले चाहिँ आत्तिनु पर्दैन, तर कुरा बुझ्ने। मटेरियलहरू हामीसँग कतिवटा छ त? तीनवटा छ है। अब यहाँनिर के गर्नुहोस् भने यसपछि के गर्नुहोस् भने सुरुमा एस एस लेख्नुहोस्, एस अलिकति स्पेस दिने, अलिकति के धेरै धेरै नै स्पेस दिइरहेको छु मैले होइन। ल एस अलिकति स्पेस दिने र एस, सुरुमा एस फेरि स्पेस दिने एस लेख्ने। हेर्नुहोस् त, सुरुमा एस अनि स्पेस दिने र एस लेख्ने, त्यसपछि के गर्ने त ए लेख्ने है, ए लेख्ने अनि स्पेस दिने र एस लेख्ने, त्यसपछि फेरि के गर्ने त ए लेख्ने अनि फेरि स्पेस दिने र ए लेख्ने। के के लेख्ने ल ध्यान दिनुहोस् है एकछिन। पहिला एस एस लेख्नुहोस्, त्यसपछि एएस लेख्नुहोस्, त्यसपछि एए लेख्नुहोस्। हेर्नुहोस् त, एसएस लेख्नुहोस्, एएस लेख्नुहोस् र एए लेख्नुहोस्। कुरा बुझ्नुभयो? एसएस, एएस र एए, कुरा बुझियो? अब मेरो नामको पहिलो अक्षर हो, मेरो नाम, मेरो थरको पहिलो अल्फाबेट हो, ठिक छ। अनि मेरो नामको पहिलो अल्फाबेट र मेरो कास्टको पहिलो अल्फाबेट हो। हेर्नुहोस् त कस्तो सजिलो छ मलाई त, तपाईँको कता छ बुझ्नुहोस्। हेर्नुहोस् है, अब मैले त के गर्छु त, मेरो नामको पहिलो अल्फाबेटहरू हो, मेरो कास्टको पहिलो अल्फाबेटहरू हो, अनि मेरो कास्टको पहिलो अल्फाबेट, मेरो नामको पहिलो अल्फाबेट, मलाई त सहज, तपाईँलाई पनि सहजै भइहाल्यो। र बुझ्ने है, एसएस पहिला लेख्ने अनि एएस लेख्ने, त्यसपछि एए लेख्ने, तर बिचमा स्पेस दिने। कुरा ठिक छ? ल यतिसम्म कुरा ठिक छ। यस, अब एकछिन नआत्तिने, अहिले चाहिँ केरकार नगराउने। हामीले मटेरियल भेरिएन्स निकाल्दैछौँ, एकदमै ध्यान दिने। मटेरियललाई नाप्दै गर्दा हामीले के गर्छौँ त, आउटपुटको कुरा हुन्छ, मटेरियललाई आउटपुटको कुरा हुन्छ, मिन्स क्वान्टिटीको कुरा हुन्छ। एकछिन ध्यान दिने है, मटेरियलको कुरा गर्दा आउटपुटको कुरा हुन्छ, मटेरियलको कुरा गर्दा क्वान्टिटीको कुरा हुन्छ, अनि जब आउटपुट क्वान्टिटीको कुरा हुन्छ त क्वान्टिटी क्यू हुन्छ र त्यसलाई केही मूल्य पर्छ, त्यसको प्राइसलाई पी भन्छौँ। आउटपुट क्वान्टिटीको युनिट क्यू र प्राइसको युनिट पी, ठीक छ। त्यसपछि सुरुमा क्यू राखिदिने, त्यसपछि पी राख्ने, यहाँनिर क्यू राख्ने अनि पी राख्ने, फेरि क्यू राख्ने, फेरि पी राख्ने, फेरि क्यू राख्ने, फेरि पी राख्ने। अब एकछिनपछि अहिले भर्खरको एकजना जोइन हुनुभएको छ को, उहाँलाई त यो के भयो के भयो थाहा नै छैन, तर तपाईँ जो पहिलाबाट जोइन हुनुभयो क्लियर थाहा छ, किनभने मेरो नामको पहिलो अक्षर, मेरो कास्टको पहिलो अक्षर होइन, त्यसपछि के त मेरो कास्टको पहिलो अक्षर, मेरो नामको पहिलो अक्षर। अनि हामीसँग मटेरियलको कुरा छ, आउटपुट र प्राइस हुन्छ, आउटपुट प्राइस, Output price, output price मैले बाहेक कसले बुझ्यो? मैले बाहेक कसले बुझ्यो? कसलाई याद भयो? खै कसलाई याद भयो? ठिक छ, ल ओके, यति कुरा गर्ने। अब यति कुरा गरिसकेपछि यहाँनिरबाट थोरै हामीले टेबल ड्र गर्छौँ। टेबल ड्र गर्दा यसरी टेबल ड्र गर्नुहोस्, टेबल ड्र गर्दा यसरी ड्र गर्नुहोस्, टेबल ड्र गर्दा यसरी ड्र गर्ने, टेबल ड्र गर्दा यसरी चाहिँ ड्र गर्ने, टेबल ड्र गर्दा यसरी ड्र गर्ने, टेबल ड्र गर्दा यसरी ड्र गर्ने। यो बिचमा इन्टु राखिदिने, बिचमा इन्टु राखिदिने, बिचमा इन्टु राखिदिने, ठिक छ, बिचमा इन्टु राखिदिने, बिचमा इन्टु राखिदिने। यहाँनिर त तल अब के लाग्यो त, यस्तो भइसक्यो, यस्तो भइसक्यो हैन। ल यस्तो खालको अलिकति ज्यादै बाङ्गो भयो, ल यस्तो खालको लाग्यो, ठिक छ। ल यस्तो कुरा भयो। अब एसक्यूमा के राख्ने, एसपीमा के राख्ने पछि कुरा आउँछ, एसपीमा के राख्ने, एसक्यूमा के राख्ने पछि कुरा आउँछ है, पछि कुरा आउँछ। अब यहाँनिर एसक्यूमा के राख्ने, स्ट्यान्डर्ड क्वान्टिटी हो, क्वेसनमा के भन्नुहुन्छ राख्छौँ। एसपीमा स्ट्यान्डर्ड प्राइस हो कति हुन्छ राख्छौँ हामीले हैन। अब ध्यान दिने, यो समग्र एसक्यू प्लिज ध्यान दिनुहोस्, यहाँनिर यसको एसक्यू, यसको एसक्यू र यसको एसक्यू जोड्यौँ भने टोटल स्ट्यान्डर्ड क्वान्टिटी कति आउँछ यहाँनिर लेख्ने। एकदमै ध्यान दिने है, पुरै 100% तिनवटा एसक्यू जोड्ने, टोटल एसक्यू कति आउँछ यहाँनिर हामीले लेख्ने, ठिक छ। त्यसपछि यदि ल अझै मैले यसलाई एसक्यूलाई अगाडि लेखेँ है, एसक्यूलाई यहाँनिर लेख्ने है। त्यस यदि स्ट्यान्डर्ड लस छ भने less standard loss, S loss भनेको स्ट्यान्डर्ड लस, एस लस भनेको के स्ट्यान्डर्ड लस, अर्थात् एस भनेर फेरि झुकिन्छ भने एसटी लेख्छु, स्ट्यान्डर्ड लस, ध्यान दिनुहोस् है, स्ट्यान्डर्ड लस, एसटी लस भनेको स्ट्यान्डर्ड लस छ भने यहाँनिर आएको कुरामा स्ट्यान्डर्ड लस घटाइदिने। स्ट्यान्डर्ड लस के गर्ने त, एसक्यू जति आएको छ त्यसबाट स्ट्यान्डर्ड लस घटाइदिने, त्यसपछि आउँछ एसवाई। एसवाई के हो म अहिले लेखाउँछु, आत्तिनु पर्दैन। एसवाई भनेको स्ट्यान्डर्ड यिल्ड हो, यिल्ड भनेको आउटपुट हो, यिल्ड र आउटपुट एउटै कुरा हो। एसवाई भनेको स्ट्यान्डर्ड यिल्ड, यिल्ड भनेको आउटपुट, कुरा बुझियो? ल त्यति ठिक छ, यो एसवाई को कुरा थियो। एसपी कति छ राख्ने, इन्टुको इन्टु हो, यो इन्टु छ नि, यो इन्टु त इन्टु नै हो, यो इन्टु त इन्टु नै हो, यो इन्टु इन्टु नै हो, यो इन्टु इन्टु नै भनेको यो चाहिँ एक्स भयो, यो इन्टु भयो होइन। अनि एसपी, एसपी के त एसपी, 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 एसपी। अब यहाँनिर आउटपुट छ, यहाँनिर प्राइस छ, आउटपुट इन्टु प्राइस गर्ने, यहाँनिर केही आउँछ, केही आउँछ, केही आउँछ, यो जोड्ने, यो जोडिसकेपछि एसक्यू इन्टु एसपी आउँछ, एसक्यू इन्टु एसपी आउँछ, कति आउँछ पछि थाहा हुन्छ, कति आउँछ पछि थाहा हुन्छ। ल यो कसको तयार भयो र कसले बुझ्यो, कसको तयार भयो र कसले बुझ्यो। एसक्यू छुट्टै यहाँनिर एसक्यू मात्रै जोडेर यहाँनिर राखेँ। अब यहाँनिर फेरि प्लिज न के गर्ने त, नआत्तिने, नआत्तिने र प्रोसेस वाइज जाने है। ल एसक्यू छुट्टै हो, यी यहाँनिर छुट्टै छैन त, एसक्यू छुट्टै छ कि छैन? एसक्यू पहिला जोड्ने र पहिला राखिसक्यौँ, पछि एसबी एसले मल्टिप्लाई गरेर एसक्यू इन्टु एसपी गर्यो। ल ठिक छ, ल अब ध्यान दिनुहोस्, कुरा बुझियो? ल ल ल कुरा ठिक छ। ल च्याट अफ गऱ्यो भने फेरि चाहिँ रेकर्डेड क्लास देखायो मलाई भनेर आन्दोलन हुन्छ, प्रभु गाह्रो छ। ल ल ल ठिक छ, ओके। अब के गरौँ त, अगाडि बढौँ। ल ठिक छ, अब यहाँनिर सम्म हाम्रो काम सकियो। ल यसपछि टेबल फाइनल हो, यसपछि टेबल सकियो, यति हो टेबल, टेबल यति हो। अब यो त यो कोलमको काम भइसकेको छ। अब हामी एक्युएसपीमा हामी जाँदैछौँ है। अहिले मैले एसवाई भनेको के हो देखाउँछु, लेखाउँछु, एसवाई भनेको के हो लेखाउँछु, देखाउँछु है। एसवाई भनेको के हो लेखाउँछु, देखाउँछु, टेन्सन लिनु परेन। अब हामी जान्छौँ कहाँनिर त एक्यूमा। अब एक्यू पनि के हुन्छ, क्वेसनमा हुन्छ है। अब चाहिँ हाम्रो के हुन्छ त, एक्यू छ नि, एक्यूमा के हुन्छ त, यो एक्यू क्वेसनमा हुन्छ, actual output, actual output, actual output क्वेसनमा हुन्छ। जसरी यहाँनिर एसक्यू निकालेको थियौँ नि, त्यसरी नै यो तिनवटै एक्चुअल आउटपुट जोडिदियौँ भने एक्चुअल आउटपुट आउँछ। एकदमै स्टेप वाइज स्टेप बुझ्ने है, स्टेप वाइज स्टेप बुझ्ने, स्टेप वाइज स्टेप, फेरि पछि चाहिँ टेन्सन हुनेवाला छ, त्यो भएर ध्यान दिने। एक्यू अहिले अरू कुरा छोडिदिनुहोस्, अहिले च्याट लेख्न छोड्नुहोस्, त्यहाँनिर च्याट पछि लेखे हुन्छ कि, च्याट लेख्न छोड्नुहोस्, लामो लामो च्याट लेखेर किन टाइम वेस्ट गर्नुहुन्छ। यहाँनिर यो कुरा बुझ्नुहोस् न, 5 मार्क्सको खेल छ। अब यहाँनिर हेर्नुहोस् त, एक्यू क्वेसनमा आउँछ, तिनवटै एक्यू जोडिदिने, टोटल एक्यू यहाँनिर आयो, तिनवटै एक्यू आइसक्यो है, टोटल एक्यू। यदि लस छ भने लेस लस, एक्चुअल लस छ भने लेस लस गर्ने केही छ भने होइन, लस त घट्यो। अनि लस घटिसकेपछि यहाँनिर स्ट्यान्डर्ड यिल्ड आएको थियो भने अब यहाँनिर एक्चुअल यिल्ड आयो, एक्चुअल यिल्ड आयो। प्राय गरी अब मैले एउटा कुरा भनेको छु, यो कुरा भोलि मैले हिजो भनेको थिएँ भन्ने छु है, अहिले मैले केही कुरा भन्दैछु अनि यो कुरा मैले भोलि हिजो भनेको थिएँ तपाईँले याद छ भन्छु, अनि कतिले यस भन्छ कतिले नो भन्छ, त्यति बेला मैले मेसेज काउन्ट गर्छु। त मैले अहिले के भन्दैछु भने एक्चुअल आउटपुट क्वेसनबाट हामीले निकाल्छौँ, ध्यान दिने है, एक्चुअल आउटपुट क्वेसनबाट हामीले निकाल्छौँ। र यहाँनिर जब यो एक्यू आइसक्यो भने अब यहाँनिर एक्चुअल यिल्ड छ नि, एक्चुअल यिल्ड क्वेसनले हामीले दिन्छ। अनि यो एक्यू माइनस लस गरिसकेपछि आउने यो तलतिरको कुरा पनि छ, माथितिरको कुरा पनि छ। फर इक्जाम्पल यो 360 छ, यो 350 छ, ए 10 चाहिँ लस भएछ भनेर हामीले आफै बुझ्छौँ। कुरा बुझ्छौँ। मैले अहिले के भने भोलि मैले यही हिसाब गर्ने बेला भन्नेवाला छु, यदि एक्यू क्वेसन माथिबाट हामीले निकाल्यौँ, एवाई हामीलाई क्वेसनले दिन्छ, लस चाहिँ यहाँबाट कहाँबाट छ भनेर टेन्सन लिनु परेन, यसबाट र यसको फरक चाहिँ लस भयो। कुरा बुझ्ने है। ल यति कुरा भोलि मैले भन्नेवाला छु, हिजो मैले भनेको थिएँ भनेर, अनि त्यति बेला कसले याद गर्छ। अब एसपी कति छ राखिदिने, एसपी कति छ यहाँनिर राख्ने, ल into SP into SP into SP, SP भनेको यहाँनिर जस्तो छ त्यही प्राइस हुने, equal to K equal to K equal to K. Total कति हुन्छ? टोटल कति? टोटल चाहिँ AQ into SP, AQ into SP अब कति हुन्छ यहाँनिर विचार गर्ने, एक्यू इन्टु एसपी कति हुन्छ अब यो जोडेर यहाँनिर विचार गर्ने। कुरा ठिक छ? ल भन्नुहोस्, यतिसम्म ठिक छ भन्नुहोस्, ठिक छ। ल अब जाने कहाँ त एक्यूमा। एक्यू यहाँनिर जस्तो छ त्यस्तै एक्यू यहाँनिर छ, एक्यू यहाँनिर छ, एक्यू यहाँनिर छ। मैले टोटल एक्यू गर्दैन किनभने यहाँनिर एक्यूको टोटल निकालिसकेको छौँ, लस एवाई पनि आइसकेको छ, त्यही कुरा किन गर्नु, गर्नु परेन। इन्टु, इन्टुको चाहिँ इन्टु नै भयो, यहाँनिरको इन्टु इन्टु इन्टु। एपी क्वेसनमा छ, क्वेसनमा के हुन्छ त एपी छ, AP actual price, actual price क्वेसनमा छ। अनि यहाँनिरबाट केही आउँछ, यहाँनिरबाट केही आउँछ, यहाँनिरबाट केही आउँछ, टोटल आउँछ के त एक्यू इन्टु एपी, यहाँनिर केही आउँछ। ल भन्नुहोस्, ल यो कुरा बुझ्नुभयो किन मैले एक्यू यहाँनिर निकालेन रे? यो एक्यू किन निकाल्ने, यहाँनिर आइसकेको छ त त्यही कुरा त्यहाँनिर जाने हो, एक्यू नै यहाँनिर आइसकेको छ त फेरि त्यही एक्यू यहाँनिर किन निकाल्नु, निकालेन, बुझ्नुभयो? ल यति कुरा। अब यसरी चाहिँ हामीले काम गऱ्यौँ यो स्टेप वानमा। मटेरियल भेरिएन्सको थ्रीवटा स्टेप छ, तिनवटा स्टेप मध्ये स्टेप फर्स्ट क्लियर छ, अब कसैलाई केही छैन। ल अब चाहिँ ल भन्नुहोस् एकता खनाल के छ कुरा? एकताजी सर भन्नुभएको छ के कुरा हो? यस सर भन्नुभएको हो कि अरू केही भन्दै हुनुहुन्छ? ल सो भन्दै हुनुहुन्छ भने भनिहाल्नुहोस्। ल केही छैन, ल यत्रो समय वेट गरियो केही भएन। ल अब चाहिँ हामी स्टेप टूमा जाने, स्टेप वान सक्यो होइन, ल स्टेप टूमा जाने। हेर्नुहोस् त स्टेप वान क्लियर है। अब स्टेप टूमा जाने, स्टेप टूमा जाने, स्टेप टूमा एबिसिडी लेख्ने, के लेख्ने अरे? एबिसिडी। स्टेप टूमा एबिसिडी लेख्ने, एबिसिडी लेख्ने। ल ल ल ल एबिसिडी ए बी सी डी। ल ध्यान दिनुहोस् त, तपाईँले चाहिँ तपाईँको कपी त यस्तो छ होइन, लाइनिङ कपी छ भने यहाँनिर ए लेखिसकेपछि यहाँनिर नै बी नलेख्नुहोस्, एकछिन ठाउँ छोड्नु होला अनि यतातिर बी लेख्नु होला है, एउटा जति छोड्नु होला है। यतातिर बुझ्नुभयो मैले भनेको कुरा? ल यसो अलिकति ग्याप छोड्नु होला। ल लास्ट कोलमको के भइरहेछ, लास्ट कोलमको ल टिप्नुहोस्। ल ल नेट स्लो छ भने नेट चाहिँ अब पछाडि यसको रेकर्डेड हुन्छ त्यही हेर्नु होला, नेट स्लो छ भने पछाडि हेर्नु होला, पछाडि रेकर्डेड आउँछ हेर्नु होला। अहिले कुरा बुझ्ने, ल नेट स्लो छ भनेर मलाई भन्नु आवश्यकै छैन, पछाडि रेकर्डेड आउँछ हेर्ने। एक्यू इन्टु एपी, यहाँनिर हामीले एक्यू किन निकालेनौँ भन्ने कुरामा यहाँनिर अगाडि निकालेको छौँ त फेरि त्यही जोड घटाउ किन गर्छौँ, हामीसँग समय कम हुन्छ। ल स्टेप टूमा गइसकेको छौँ। ल प्लिज अब स्टेप टूमा एबिसिडी लेख्नुभयो, एबिसिडी लेखियो कि लेखिएन स्टेप टूको? एबिसिडी लेखियो, ल लेखियो, एबिसिडी लेखियो। ल अब यहाँनिर एबिसिडी, एबिसिडी लेखिसक्यो है, एबिसिडी लेखिसकिएको छ, एबिसिडी लेखिसकिएको छ। अब यहाँनिर के गर्ने त एवाई अपन, ध्यान दिनुहोस् है, एबिसिडीमा एवाई अपन एवाई गर्ने, एसवाई गर्ने, actual yield upon standard yield गर्ने, एवाई अपन एसवाई गर्ने, actual yield upon standard yield, त्यसपछि actual output upon standard output गर्ने। ध्यान दिनुहोस् त, actual yield upon standard yield, actual output upon standard output, पहिला एवाई अपन एसवाई, त्यसपछि चाहिँ एक्यू अपन एसक्यू। ठिक छ, यहाँनिर केही नगर्ने वान गर्ने, यहाँनिर पनि केही नगर्ने वान गर्ने। ल यति ठिक भयो। स्टेप बाई स्टेप जाने है, एकदमै ध्यान दिने। स्टेप टूमा पहिला एबिसिडी जान्ने, एबिसिडी ए कखरा एबिसिडी सक्यो, त्यसपछि एवाई अपन एसवाई गर्ने, एवाई अपन एसवाई एमा, बीमा चाहिँ एक्यू अपन एसक्यू। ठिक छ, पहिला एवाई ए अपन एस त भइसक्यो होइन, श्रवण आचार्य भइसक्यो, ए माथि एस तल, अब पहिला चाहिँ वाइ राख्ने, पछाडि चाहिँ क्यू राख्ने, त्यति कुरा हो। ठिक छ, ल यति कुरा बुझिसक्यो कुरा? यस। ल अब चाहिँ स्टेप 2 सक्यो हैन? ए सरी, स्टेप 2 सकिएन, स्टेप 2 को थोरै पार्ट सक्यो। अब यहाँनिर हामीले के गर्ने त? इन्टु गर्ने। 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 अब हामीले अघि जसरी गरेको थियौँ त्यसरी नै गर्ने। एस एस राख्ने, फेरि एस एस राख्ने। ध्यान दिनुहोस् है, मैले भनिरहेको छु यो चाहिँ कस्तो हुन्थ्यो भने मैले एकैपटक फटाफट लेखाउँदा पनि हुन्छ, तर तपाईँले चाहिँ एकदमै ध्यान दिनुहोस्, तपाईँलाई याद गर्न सहज होस् भनेर मैले ठाउँको ठाउँ याद गराउन खोजिरहेको छु। सो प्लिज एकदमै ध्यान दिने। त्यो बरु चाहिँ पछाडि टिप्दा पनि हुन्छ, क्युआर हुन्छ, पिडिएफ हुन्छ, भिडियो हुन्छ, मैले अघि पनि फर्स्टमा पनि भनिरहेको छु है। ल ध्यान दिनुहोस्। अब यहाँनिर पहिला एसएस लेख्यौँ, अगेन फेरि एसएस लेख्यौँ, दुई पटक एसएस लेखिसक्यौँ। अब फेरि हामीले लेख्छौँ एएस, अब फेरि के के लेख्यौँ त? एएस, अनि लास्टमा चाहिँ हामीले गर्ने एए। हेर्नुहोस् त, सुरुमा के के गर्यौँ? एसएस गर्यौँ, एसएस एसएस, फेरि एएस, अनि फेरि ए गर्यौँ। हेर्नुहोस् त, एसएस एसएस एएस एए गर्यौँ। ठिक छ? ल कुरा ठिक छ, कुरा ठिक छ कि छैन? ल यति काम गर्यौँ। अब हामीले त राख्ने के हो त? राख्ने त आउटपुट र प्राइस हो। त्यसो भए क्युपी क्युपी राख्ने, क्युपी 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 गर्ने। बिचमा त इन्टु छँदैछ, बिचमा त इन्टु छँदैछ हाम्रो इन्टु। ल इन्टु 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 इन्टु, ठिक छ? ल कुरा बुझ्नुभयो? यति काम गरियो, यति काम गरियो। तपाईँहरू 309 जना हुनुहुन्छ अहिले, 309 जनाले बुझ्नु पर्यो। रेकर्डेड जसले हेर्दैछ तपाईँले बुझ्नु पर्यो, अरूको टेन्सन छैन, तपाईँले यो आफूले बुझ्नु। अब यसको मिनिङ अब कसरी भ्यालु राख्छु म यहाँनिर थोरै देखाउँछु मात्रै। जस्तो हेर्नुहोस् त, एवाई यहाँनिर छ, आयो यहाँनिर, एसवाई यहाँनिर छ, आयो यहाँनिर, एसक्यू इन्टु एसपी कहाँ छ त? एसक्यू इन्टु एसपी यहाँनिर छ, त्यो यहाँनिर आउँछ। अनि त यहाँनिर इक्वल टु एउटा केही भ्यालु आउँछ। ठिक छ? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ल यति कुरा है, यति कुरा हो तपाईँले बुझ्ने। यो थियो स्टेप 2 मा। यो कहाँ रहेछ त? स्टेप सेकेन्डमा। ल यो थियो स्टेप सेकेन्ड। ल ओके, अब चाहिँ यहाँनिर एकजनाले के भन्नुभएको थियो, अलि स्लो बोल्नु न भन्नुभएको छ। ओके ल स्लो बोल्ने अरे, स्लो त बोल्ने, तपाईँको कोड त डेन्जर छ त। A984 पनि कोड छ र छैन होला? सीताजीको कोड रङ हो, सीताजी हजुरको कोड रङ हो जस्तो लागिरहेछ है मलाई। ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ, अब हामी अगाडि बढ्दैछौँ। ल एकदमै ध्यान दिनुहोस् त। अब स्टेप 2 पछि त अभियसली स्टेप 3 आउँछ, स्टेप 2 पछि स्टेप 3 आउँछ। स्टेप 3 मा एउटा फर्मुला छ, त्यो फर्मुला याद गर्ने। एउटा फर्मुला छ, फर्मुला याद गर्ने। एउटा फर्मुला छ, फर्मुला याद गर्ने। अहिले हामीले कुन भेरिएन्स निकाल्दैछौँ ल मलाई कसले भन्छ? अहिले हामीले निकाल्दै गरेको भेरिएन्स कुन हो कसले भन्छ? सीमा एसपी नै हो अरे, सीमा एसपी नै हो भन्नाले यो सीमा एसपी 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 नै हो 100%। के छ, केही छ कसैलाई टेन्सन? किन एसपी होइन जस्तो लागिरहेछ? के छ, के छ एसपी होइन कि जस्तो लागिरहेछ र मनको कुनै कुनामा, मनको कुनामा एसपी होइन जस्तो लागिरहेछ र? ल ल एसपी, डीमा एपी, डीमा एपी, सीमा एसपी, डीमा एपी, सीमा एसपी। ल प्लिज, ल अगाडि बढ्ने, अब अगाडि बढौँ, अगाडि, अब अगाडि बढौँ है। ल ल यसको कुरा चाहिँ धेरै टेन्सन नलिने कि, एसएस एसएस एएस ए यति याद गर्ने हो। अब पिक्यू त चाहिँ क्युपी क्युपी राखिदिने हो, ठिक छ। अब यहाँनिर हामीले मटेरियल भेरिएन्सको काम गर्दैछौँ। हामीले काम के को गर्दैछौँ त? मटेरियल भेरिएन्सको काम गर्दैछौँ, ठिक छ। अब यहाँनिर तपाईँले एउटा सानो फर्मुला युज गर्नुपर्छ। ल मेसेज अगाडि आएर एकदमै दिक्क भइसक्यो साथीहरूलाई। ल ओके, म यो मेसेजलाई चाहिँ म ठाउँको ठाउँ हटाइदिन्छु, मेसेजलाई म ठाउँको ठाउँ हटाइदिन्छु। हेर्नुहोस् है, अब म मेसेज ठाउँको ठाउँ हटाइसकेँ। अब तपाईँको साथीले के बोल्यो त्यो तपाईँले देख्न पाउनुहुन्न, फेरि चाहिँ मलाई मेरो साथीले के बोल्यो खुरुक्कै देखाइ भनेर नभन्ने है अब एकछिन। ल अब हामीले एमपुक याद गर्ने, YMPUC एमपुक। हेर्नुहोस् त एमपुक हो, YMPUC एमपुक, के अरे एमपुक, YMPUC एमपुक। वाइ त साह्रै बिग्रियो, YMPUC एमपुक याद गरियो। एमपुक याद गर्नुभयो कि गर्नु भएन? YMPUC एमपुक याद भयो? YMPUC एमपुक याद भयो? ल ल याद भयो भने यसलाई खै याद जसले भएन आफूले मल्टिपल टाइम्स लेख्ने आफ्नो कपीमा, आफ्नो कपीमा लेख्ने, जसकोले याद भइरहेको छैन, जसलाई याद भइरहेको छैन लेख्ने। ल अब यहाँनिर चाहिँ जसलाई याद भएको छैन लेख्ने है, एमपुक लेख्ने। मटेरियल भेरिएन्सको कुरा फेरि मटेरियलको कुरा अर्को लेबरमा गएर भन्यो भने त फेरि दोष हुँदैछ। ल मटेरियल भेरिएन्समा एमपुक गर्ने, एमपुकमा एट फर्स्टमा वाइ, त्यसपछि एम, त्यसपछि पी, त्यसपछि यु, त्यसपछि सी, एमपुक।
ध्यान दिनुहोस् है। अब वाइबाट के आउँछ, एमबाट के आउँछ, पीबाट के आउँछ, युबाट के आउँछ र सीबाट के आउँछ, यसको कुरा मैले लेख्दैछु ल, लेख्दैछु। अब ध्यान दिनुहोस्, यसको कुरा मैले लेख्दैछु। ल अब अलिकति हो, अलिकति ग्यापिङ त राख्नुहोस् न। अब मैले लेख्दैछु वाइबाट यिल्ड भेरिएन्स, यिल्ड भेरिएन्स। अब मटेरियलको कुरा हो, सो मैले मटेरियल भनेन है, मटेरियलको कुरा हो, मैले मटेरियल भनिरहेको छैन, यिल्ड भेरिएन्स। अब मटेरियल यिल्ड भेरिएन्स भनेर त बुझिहालिन्छ, ठिक छ। अहिले म पछाडि फर्मुला म फेरि लेखाउँछु। त्यसपछि एमबाट के आइरहेछ त वाइएम, ध्यान दिनुहोस् त वाइएम, एमबाट मिक्स भेरिएन्स, मिक्स भेरिएन्स, एमबाट मिक्स भेरिएन्स, वाइबाट यिल्ड भेरिएन्स, एमबाट मिक्स भेरिएन्स, पीबाट प्राइस भेरिएन्स, पीबाट प्राइस भेरिएन्स। यो संसारमा सबैभन्दा सजिलो तरिका यही हो। मेरो टिचरले मलाई यही पढाउनु भयो, मैले तपाईँलाई त्यही पढाएँ, मैले केही गल्ती गरेन। किन मैले सहज कुरा सिकाइरहेको छु, मैले पाप गरिरहेको छैन। प्लिज ध्यान दिने, यो जस्तो गाह्रो कुरा भनेर धेरैले 5 मार्क्स चटक्कै छोडिदिन्छ यो यसको, होइन। यो 5 मार्क्स चटक्क छोड्ने स्टुडेन्टहरू एकदमै धेरै छ, तपाईँले नछोड्ने, 5 मा 5 ल्याउने, ठिक छ। अब युबाट युज भेरिएन्स, युज भेरिएन्स, यसलाई गर्ने धेरै तरिका छ, फर्मुला मेथड छ, तर टेबल मेथडबाट सहज हुन्छ, छिटो हुन्छ भन्ने मात्रै हो। अब सी आयो है, सी आयो, सी आयो, हेर्नुहोस् त सी आयो। सी भनेको कस्ट भेरिएन्स, सी भनेको कस्ट भेरिएन्स, सी भनेको कस्ट भेरिएन्स, ठिक छ। ल यति काम भइसक्यो, यति काम भइसक्यो भन्नुहोस्, यति काम भइसक्यो भन्नुहोस् त, यति काम भइसक्यो यस भन्नुहोस्, भइसक्यो भनेर मैले सोधेँ यस भन्नुहोस्, भइसक्यो मैले सोधेँ यस भन्नुहोस्, भइसक्यो मैले सोधेँ यस भन्नुहोस्। ल ओके, त्यसो भए यिल्ड भेरिएन्समा फर्मुला कति सजिलो छ। यिल्ड भेरिएन्समा ए माइनस बी, अब सुरुमा है ध्यान दिने, सुरुमा A minus B, A minus B पछि B minus C, B minus C पछि सी माइनस डी। ध्यान दिनुहोस् त, पहिला A minus B, A minus B पछि B minus C, B minus C पछि सी माइनस डी। ध्यान दिनुहोस् है। ल एकताजी तपाईँको डिभाइसमा के भयो चेक गर्नुहोस्। A minus B, A minus B पछि B minus C, B minus C पछि C minus D, C minus D पछि again A minus C, A minus B त आइसक्यो, ए माइनस सी बाँकी थियो, ए माइनस सी, फेरि ए माइनस डी त छैन, ए माइनस डी। कुरा ठिक छ? फर्मुला सक्यो, हिसाब सक्यो, सब सक्यो। अब फाइनल एन्सर आउँछ, यहाँनिरबाटै एन्सर आउँछ। के अरे, कसरी गर्ने रे? A minus B, B minus C, C minus D, A minus C, A minus D. कुरा सक्यो, हिसाब सक्यो सबै। एबिसिडी भनेको के हो? फेरि कसैले सोध्छ भने स्टेप 2 कहाँ गएको थियो ध्यान भनेर मैले भन्छु, जवाफ त त्यस्तो छ। ए यसरी आउँछ यहाँनिर, बी यहाँनिर आएको छ, सी यहाँनिर आएको छ, डी यहाँनिर आएको छ, ठिक छ। ल ल यसरी चाहिँ काम गर्ने है। ल यसरी काम गर्ने शारदाजी, A900 शारदाजी यसरी काम गर्नु पर्यो, यसरी काम गर्नु पर्यो शारदाजी, यसरी काम गर्नु पर्यो शारदाजी। अब चाहिँ यहाँनिर के भइरहेछ भने यो बिल्कुल कोड नराखेर जोइन हुनेहरू हुनुहुन्छ, प्लिज तपाईँहरू को हो हामीले चिनिरहेको छैनौँ नि, यो भिभो छ, सियोमी छ, अनि यो त पुरै ध्वस्त भइरहेछ, यसो चाहिँ भएन, तपाईँहरू आफ्नो कोड राख्नु, जोइन हुनुहोस् है। ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यति काम सक्यौँ भने हाम्रो मटेरियल यिल्डबाट आउन सक्ने एम्पुक हाम्रो जुन 5वटा आइटम्सहरू छ, 5वटा भेरिएन्सहरू छ, त्यो भेरिएन्स निकाल्न सक्छौँ। ल यति कुरा थियो, मैले यति कुरालाई यहीँ सकेर अब लेबर भेरिएन्समा जान्छु। कसैलाई केही भन्नु छ मनको कुरामा भने प्लिज हार्दिकताको साथमा मैले निवेदन गरेँ। कसैले सोध्ने छैन भने एसवाई र एवाई भनेको के हो भनेर कसैले सोधेको छैन अहिलेसम्म, तर पनि मैले भन्न मन लागिरहेछ। एसवाई भनेको standard yield or output, AY भनेको एक्चुअल यिल्ड, एवाई भनेको एक्चुअल यिल्ड अर आउटपुट। ल यो कुरा भयो, यति कुरा। अब मटेरियल भेरिएन्स सक्यो। अब यसको एउटा हिसाब गऱ्यो भने खेल सकिन्छ, भोलि गर्छौँ हिसाब, हिसाब नेक्स्ट क्लासमा गर्छौँ। यो चाहिँ हामीले हिसाब नेक्स्ट क्लासमा गर्छौँ, हिसाब नेक्स्ट क्लासमा गर्छौँ। कसैले के भन्नुहुन्छ? हिसाब नेक्स्ट क्लासमा हुन्छ। मटेरियल भेरिएन्स सक्यो है। मटेरियल भेरिएन्समा चाहिने कुरा यति 5वटा हो। प्लिज अब मैले तपाईँलाई अघि पनि मैले बाचा कसम खुवाउन लगाइरहेको छु, यो कुरा भोलि नजानेर जो जो हुनुहुन्छ ऊ फेल हुन्छ। यो भनेको यो च्याप्टर त उसो जान्दैन उसले, अनि के हुन्छ त? 5 मार्क्स नै आएन भने 100मा 5 नै नआउने भन्नेको त ज्यादै होइन त। ल अब अगाडि जाउँ हामी, अब हामी अगाडि जान्छौँ, अब हामी जान्छौँ लेबर भेरिएन्समा है। ल कहाँ अझै यति हुन्छ प्रभु, लेबर भेरिएन्स बाँकी छ त। अब लेबर भेरिएन्समा हामी जान्छौँ। लेबर भेरिएन्स, लेबरलाई यसले बिओयुआर पनि भनिन्छ, यसले बिओआर पनि भनिन्छ, जस्तो तपाईँको मर्जी। लेबर भेरिएन्स। अब मैले तपाईँलाई एउटा सानो कुरा सोध्छु, सानो कुरा सोध्छु, तपाईँले मलाई जवाफ दिनुपर्छ। तपाईँको जवाफ मैले मात्रै देख्छु, तपाईँको साथीले पनि देख्नु हुँदैन।
एसवाई एवाई एकचोटि। एसवाई भनेको स्ट्यान्डर्ड यिल्ड, एवाई भनेको एक्चुअल यिल्ड, यिल्ड भनेको आउटपुट हो, त्यति कुरा हो। ल टिपिसक्नुभयो। ल अब ध्यान दिनुहोस् त एक पटक मात्रै मटेरियलमा क्वान्टिटी ध्यान दिनुहोस् है, क्वान्टिटी एन्ड प्राइस थियो और क्यू एन्ड पी थियो मटेरियलमा। कसलाई याद छ? मटेरियलमा यस्तो कुरा थियो, कसलाई याद छ? मटेरियल भेरिएन्समा हामीले यो युज गरिरहेको थियौँ, कसलाई याद छ? याद छ। अब यहाँनिर हामीले लेबर भेरिएन्समा कुरा गर्दैछौँ। लेबरको लागि लेबरलाई त कतिवटा क्वान्टिटीमा लेबरलाई त कुरा हुँदैन, उनीहरूले कति घन्टा काम गर्छन् भन्ने कुरा हुन्छ। सो क्वान्टिटी हुँदैन यहाँनिर, टाइमको कुरा हुन्छ। क्वान्टिटी हुँदैन, टाइमको कुरा हुन्छ। अनि लेबरलाई प्राइस कति प्राइस दिने भन्ने कुरा हुँदैन, लेबरको रेट हो। लेबरलाई कति मूल्य दिने भन्ने हुँदैन, उनीहरूको रेट हुन्छ। रेट टिआर, टाइमको टी, टाइमको टी, आरको रेट, रेटको आर। ल भन्नुहोस्, अब मैले तपाईँले जे कुरा गर्दैछु त्यो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ। अब मैले तपाईँले जे कुरा गर्दैछु तपाईँले बुझिसक्नु भएको छ। अब मटेरियलमा क्यू भएको ठाउँमा अब टी राख्ने, मटेरियलमा पी भएको ठाउँमा अब आर राख्ने, कसले बुझ्यो? मटेरियलमा क्यू भएको ठाउँमा अब टी राख्ने, मटेरियलमा पी भएको ठाउँमा अब आर राख्ने, मैले बाहेक कसले बुझ्यो? कसले बुझ्यो यो कुरा? ल सबैले बुझ्यो हैन? के गर्ने त? मटेरियलमा क्वान्टिटी थियो, यहाँनिर टाइम छ, मटेरियलमा प्राइस थियो, यहाँनिर रेट छ, कुरा त्यति हो, केही छैन। अब हामी अलिकति टेबल झनै सहज छ लेबरको लागि। ल अब हामी लेबरको सेम कुरा हो, स्टेप 3 वटा छ। स्टेप 1, स्टेप 1 मा calculation table, step 1 calculation table, calculation table. अब यहाँनिर लेबर एबिसी भनेर हुँदैन, जस्तो लेबरमा यहाँनिर 3 जना लेबर 4 जना लेबरको कुरा हुँदैन। यहाँनिर स्किल्ड लेबर छ कि अनस्किल्ड लेबर छ कि सेमी स्किल्ड लेबर छ, कस्तो छ लेबरको टाइप्सहरू हैन? स्किल्ड लेबर हो कि अनस्किल्ड। एउटा हाम्रो चाहिँ सानो एउटा के गराउँदैछौँ त, बिल्डिङ गराउँदैछौँ A to Z online institute. यसको बिल्डिङ गराउँदै गर्दा चाहिँ स्किल्ड लेबर पनि लागिरहेछ, अनस्किल्ड लेबर पनि छ। कोही चाहिँ यसो पुर्याउने सामान एकजनाले के गरिरहेछ त, पुरै चाहिँ यो त्यो भनिरहेछ, अर्कोजनाले के गरिरहेछ, सेमी स्किल्ड छ, यता पनि उता पनि गरिरहेछ। यस हो, कुरो बुझ्ने कुरो के हुँदो रहेछ त, लेबरहरू 3 तरिकाको हुँदो रहेछन् मेनली, एउटा स्किल्ड, अर्को सेमी स्किल्ड र अर्को चाहिँ अनस्किल्ड। ल अब त्यही कुरा लेख्नुहोस् त। ल अब लेबर लेख्नुहोस्, लेबर 3वटा लेखेँ मैले, स्किल्ड, अघि यहाँनिर ध्यान दिने है, फेरि के गरेको जस्तो लागिरहेछ कसै न कसैलाई। अघि मटेरियलमा एबिसी लेख्यौँ 3वटा, तर अहिले लेबरहरू एबिसी लेबर भएन, के भयो त, स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड। ठिक छ, स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड। अब बिस्तारै यो अनस्किल्ड, स्किल्ड, सेमी स्किल्ड भएर स्किल्ड हुने हो है। ल यो थियो लेबरको कुरा। अब लेबर पछि अब अघि जे गर्यौँ, प्लिज मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ, अघि के गरेको थियौँ कसलाई याद छ? अघि के गरेको थियौँ कसलाई याद छ? पहिला एसएस गऱ्यौँ अनि लास्टमा एए गऱ्यौँ, किनभने मेरो फर्स्ट अल्फाबेट, मेरो कास्टको फर्स्ट अल्फाबेट, मेरो नामको फर्स्ट अल्फाबेट हैन। अनि के गर्यौँ त, बिचमा चाहिँ एएस गऱ्यौँ, एएस गऱ्यौँ हैन। एसएस एस एए भने पनि हुन्छ, जसरी भन्नुहुन्छ प्लिज तपाईँले अब यो कसरी याद गर्नुहुन्छ, तपाईँ जस्तो मान्छेलाई मैले भन्नु त्यति ठिक हुँदैन, तर मैले भने कि यो मेरो नामको पहिलो अक्षरको अल्फाबेट, यो चाहिँ मेरो कास्टको फर्स्ट अल्फाबेट, अनि यो चाहिँ मेरो नामको फर्स्ट, यो चाहिँ मेरो कास्टको फर्स्ट। ठिक छ। अब हेर्नुहोस् त, एसएस एज एए, ल जसरी बुझ्नुहोस् तपाईँले बुझ्नुहोस्। ल यही कुरा माथि लेख्नुहोस्, यही कुरा माथि लेख्नुहोस्। अब मैले यहाँनिर लेख्दैछु एसएस, यसपछि चाहिँ एएस, यसपछि एए। यसलाई चाहिँ टेबल गरौँ, अलिकति बाङ्गोटिङ्गो भएको छ, मैले मिलाउँछु है। ओहो, यहाँनिर तल भयो। ल यसलाई माथि राख्ने हो, यहाँनिर तल राख्ने होइन, यसलाई माथि राख्ने हो है। यसलाई यहाँनिर तल राख्ने होइन, यसलाई माथि राख्ने हो। ल विचार गर्नुहोस्, टेबल चाहिँ आफूले गराउनुहोस् ठिक्क टाइपको। एसएस एएस एए है, यति लेख्ने कि यो त अब जहाँ पनि हो नि त हैन, त्यो भएर यो त तपाईँले जान्नै पर्यो, कसरी याद गर्ने हो आफूले। अब यहाँनिर मैले चाहिँ क्युपी लेखेँ, ठिक गरेँ, क्युपी लेखेँ, ठिक गरेँ कि गलत गरेँ? क्युपी गरेँ, ठिक गरेँ कि गलत गरेँ? 100% गलत गरेँ होइन। अब गर्नुपर्ने के त? गर्नुपर्ने त यहाँनिर हामीले कुरा गरेनौँ त, मटेरियलमा पो क्वान्टिटी र प्राइस थियो, क्युपी थियो, यहाँनिर त लेबर छ, टाइम र रेट टिआर हुन्छ। अब यहाँनिर ट्यार ट्यार गरिदिने, ट्यार ट्यार TR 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 into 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 into। ल ठिक छ, यति काम गर्ने, यति काम गर्ने, ल हो, ल यति कुरा हैन, यति हो, जम्मै यति कुरा हो। अब यहाँनिर अलिकति कुरा गर्ने स्ट्यान्डर्ड टाइमको कुरामा यहाँनिर एकदमै ध्यान दिनुहोस् प्लिज। स्ट्यान्डर्ड टाइमको कुरा हामीले गर्दैछौँ, स्ट्यान्डर्ड टाइमको कुरा हामीले गर्दैछौँ, स्ट्यान्डर्ड टाइमको कुरा हामीले गर्दैछौँ, ध्यान दिने है। स्ट्यान्डर्ड टाइमको कुरा हामीले गर्दैछौँ। स्ट्यान्डर्ड टाइमको कुरा गर्दै गर्दा अब टाइम चाहिँ कति टाइम लगाउँछन् भन्ने कुरामा हामीले के गर्ने होइन त, जस्तो स्किल्ड, समग्र स्किल्ड वर्करहरू कति छन्, उनीहरूले चाहिँ कति घन्टामा काम गर्ने टाइमको रेट कस्तो छ र टोटल चाहिँ कति काम गर्छन् भनेर हामीले निकाल्ने हो। ध्यान दिनुहोस् है, के भने मैले, हामीसँग जम्मा जम्मी स्किल्ड लेबर कति छन् तिनीहरूको नम्बर चाहियो एट फर्स्टमा, त्यसपछि उनीहरूले कति घन्टा काम गरिराखेको छन् त भन्ने कुरा मल्टिप्लाई गऱ्यौँ भने अर्थात् N into working hour, working hour गऱ्यौँ भने एसटी आयो, एन इन्टु वर्किङ our गऱ्यौँ भने एसटी आयो। ल भन्नुहोस्, कुरा बुझ्नुभयो? एन इन्टु वर्किङ our गरेर एसटी आयो, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? एन इन्टु वर्किङ our, कुरा बुझियो? कुरा बुझियो कि बुझिएन? Yes no? N into working hour गरेर के आइरहेछ फेरि कुरो बुझ्ने एकदमै ध्यान दिएर। अहिले एसटी मात्रै आइरहेको छ, फेरि एसआर छुट्टै कुरा छ। अहिले स्ट्यान्डर्ड टाइम आयो। स्किल्डले कतिवटा स्किल्ड वर्कर छन्, उनीहरूले कति घन्टा काम गरेको छन् गऱ्यो भने स्ट्यान्डर्ड टाइम आयो। अनि सिमिलरली यो ऐजन ऐजन मैले दिइराखेको छु, सिमिलर जे छ सेम सिमिलर है, मैले ऐजन ऐजन दिइराखेको छु। र सिर्जना शेर्पाले बुझेन भन्नुभएको छ, अब ध्यान दिनुहोस्। र A27ले बुझेन भन्नुभयो, ल ध्यान दिनुहोस् त। मैले अब तपाईँले ठाउँको ठाउँ बुझाइसकेँ। ए 10जना कस्तो वर्कर रहेछन् त? सेमी स्किल्ड वर्कर 10जना छन् है। उनीहरूले स्ट्यान्डर्ड रेट चाहिँ कस्तो छ त भन्दा, स्ट्यान्डर्ड टाइम कस्तो छ त भन्दा उनीहरूले गर्नुपर्ने भनेको ल यो वर्किङ our चाहिँ एक हप्तामा 40 दिन काम गर्ने छ, एक हप्तामा 40 दिन काम गर्ने भनेछ। अब एकजनाले 40 दिन हो, 10जनाले कति त भन्दाखेरि 400 घन्टा चाहिँ, ए के अरे एक हप्तामा 440 घन्टा काम गर्नेछ, नट एक हप्तामा 40 दिन। 1 विकमा चाहिँ 40 आवर काम गर्नुपर्ने छ भने 10जनाले इन्टु 40 गर्दा 400 आवर चाहिँ काम गर्ने भए, त्यहीलाई चाहिँ हामीले स्ट्यान्डर्ड टाइम भनेको। ल कुरा बुझ्नुभयो? कसले सोधेको थियो कि सिर्जना शिल्पाली एन्ड सोहन, कुरा ठिक छ? कुरा बुझियो कि बुझिएन? एन इन्टु वर्किङ our गरेको ल कुरा बुझ्यो? ओके। अब सिमिलरली स्किल्डको लागि, सेमी स्किल्डको लागि, अनस्किल्डको लागि सबै गर्ने है। त्यसपछि यो सबै आइसक्यो भने यहाँनिर टोटल स्ट्यान्डर्ड टाइम कति हुन्छ, माथिरको जोडेर निकाल्ने कुरा आयो। यहाँनिर स्ट्यान्डर्ड टाइम कति हुन्छ, टोटल चाहिँ यो, यो र यो जोडेर निकाल्ने। फेरि यहाँनिर तपाईँलाई अझै यो कन्फ्युजन हुन्छ भने म यसैलाई फेरि पुरै लेखिहाल्छु, यसैलाई म यहाँनिर फेरि लेखिहाल्छु, कसैले फेरि कहाँबाट के भयो भनेर पछि टेन्सन होला। ल ल हेर्नुहोस् त, मैले यसरी लेखेँ। ल N into working hour, N into working hour हरेकमा है, तिनवटैमा गर्ने भइसक्यो हैन। स्ट्यान्डर्ड रेट क्वेसनमा आउँछ, यो इन्टुको इन्टु, ए सेम कलरको इन्टु मैले राखिदिएको छु, into standard rate, standard rate, standard rate, standard rate, standard rate छँदैछ, क्वेसनमै छ यो सब इन्फर्मेसन हैन। अनि यहाँनिर जति आउँछ त्यो कुरालाई यहाँनिर राख्ने, जति आउँछ त्यो कुरालाई यहाँनिर राख्ने, जति आउँछ त्यो कुरालाई यहाँनिर राख्ने, टोटल जोड्दाखेरि यो भनेको त स्ट्यान्डर्ड टाइम हो, यति भनेको यो त स्ट्यान्डर्ड टाइम हो, यो त स्ट्यान्डर्ड टाइम हो, standard time into standard rate हो। भनेपछि फाइनलमा के भयो त, standard time into standard rate equal to यहाँनिर केही आउँछ। ल यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? एसटी इन्टु एसआर कसले बुझ्यो? एसटी इन्टु एसआर कसले बुझ्यो? सबैले बुझ्यो। ओके, ल अब चाहिँ हामीले अगाडि बढौँ। ल अब अगाडि बढ्छौँ, अब एटीमा जान्छौँ। अब केमा जाने त? एटीमा जाने। अब केमा जाने त? एटीमा जाने है। अब एटीमा जाने। एक्चुअल टाइमको लागि पनि एन इन्टु वर्किङ our गरिदिने। ल एक्चुअल टाइममा पनि के गर्ने त? एन इन्टु वर्किङ our गर्ने। के गर्ने त? एन इन्टु वर्किङ our गर्ने है। यहाँनिर पनि N into working hour, working hour, तर यो वर्किङ our कस्तो हो त? एक्चुअलको लागि कति कस्तो छ त वर्किङ our हेर्ने। सिमिलरली यहाँनिर N into working hour, N into working hour है। डब्लुएच भनेको वर्किङ our बुझ्नुहोस् है। अब फेरि यहाँनिर के रहेछ डब्लुएच भनेको भनेर टेन्सन होला। वर्किङ our कति घन्टा काम गर्छन् त? इन अ विक हुनसक्छ, इन अ मन्थ हुनसक्छ, प्रायः गरी विक हुन्छ, एक हप्तामा कति घन्टा काम गर्छन् भन्ने कुरा हो। ठिक छ, एटी आयो। अब यहाँनिर टोटल 80 आउँछ। अब यसमा कसैले के समस्या छ? अब यो 80, यो 80, यो 80 जोडिदिने, यहाँनिरको यहाँनिरको र यहाँनिरको जोडिदियो भने टोटल 80 आयो। कसैलाई के समस्या छ 80 आएको कुरामा? कसैलाई समस्या छ 80 आएको कुरामा? छैन। छैन भने इन्टु एसआर गरिदिने, इन्टु एसआर इन्टु एसआर हैन, इन्टु एसआर गर्ने। अब यो गर्दा कति आउँछ यहाँनिर हेर्ने। अब केही आउला, केही आउला, केही आउला र टोटल पनि 80 इन्टु एसआर नै हो, 80 इन्टु एसआर यो पनि केही आउँछ। कति आउँछ यहीँ थाहा भइहाल्छ, कति आउँछ पछि थाहा हुन्छ। अहिले लेस लस सस केही गर्नु पर्दैन। जस्तो अगाडि हामीले यहाँनिर हेर्नुहोस् त, loss standard loss actual loss गरेको थियौँ नि, अहिले यहाँनिर लेबरमा केही गर्नु परेन, कति सहज रहेछ होइन। ल अब एक्चुअल टाइम गर्ने। अब एक्चुअल टाइम त मैले यहाँनिर एन इन्टु वर्किङ our भन्नुपर्छ त, डाइरेक्ट एक्चुअल टाइम लेखेँ मैले 80। किन यस्तो लेखेँ मैले? किनभने यहाँनिर एन इन्टु वर्किङ our गरिसकेको छौँ, फेरि पनि त्यही N into working hour N into working hour भनेर किन गरिरहनु पर्यो घरिघरि। यहाँनिर जस्तो मानौ एन 10 थियो, वर्किङ our 40 थियो, इक्वल टु 400 आएको थियो भने अब यहाँनिर डाइरेक्ट हामीले 400 लेखिदिँदा हुँदैन त। अनि फेरि त्यही एन इन्टु वर्किङ आवरलाई लगेर त्यही 80लाई लगेर त्यहाँ राखे त भइहाल्यो नि, किन फेरि मल्टिपल टाइम्स क्यालकुलेसन गरिरहनु पर्यो? यस, ल त्यसो भए त्यही गर्छौँ। फेरि बुझेर भन्ने है, कुरो ठिक छ भने ठिक छ, छैन भने छैन। 80 80 80 ठिक छ। क्वेसनमा हुन्छ एआर, एआर क्वेसनमै हुन्छ, एआर क्वेसनमै हुन्छ, एआर क्वेसनमै हुन्छ। Equal to equal to equal to, केही आउला, केही आउला, केही आउला। 80 जोड्नु परेन, यहाँनिर 80 जोडिसकेको छौँ। अनि 80 इन्टु एआर चाहिँ अब यहाँनिर 80 इन्टु एसआर हो, यहाँनिर एसटी इन्टु एसआर हो भने 80 इन्टु एसआर चाहियो, के अरे 80 इन्टु एआर चाहियो। कति आउँछ? टेबलमा कहीँ सोध्नु छ भने सोधिहाल्ने, फेरि हामी फर्केर आउँदैनौँ, फेरि फर्केर आउँदैनौँ। कसैले केही सोध्नु छ भने सोध्ने फर्स्ट। एसटी र एटी, ल एकछिन, ल अब च्याट नगर्नुहोस् त, यस भनेर च्याट नगर्नुहोस्, नसोध, सोध्नु पर्नेले भन्नुहोस्। सर आरए एटी एसआर अलग अलग देख्नु पर्ने नि हो, अलग अलग देख्नु पर्यो नि। अब यहाँनिर एटी छुट्टै हो, एसटी एटी र एसआर छुट्टै हो कुरा होइन। अब म यहाँनिर बार लगाइदिन्छु, ल लस हुँदैन। N into WH into SR गर्दा टोटल आउँदैन, आउँछ टोटल, टोटल आउँछ। अनि चाहिँ टोटल आउँछ, फेरि यो टोटल एसटी पनि त चाहिन्छ नि हामीलाई, टोटल एसटी पनि चाहिन्छ। सो कहिलेकाहीँ हिसाब गर्दै गर्दा यसले किन यसरी गरेछ, मैले चाहिँ योभन्दा बहुत सर्टकट आइडिया लगाइदिन्थेँ कि जस्तो लाग्यो। एन इन्टु एसटीमा नि एन इन्टु डब्लुएच नै सेम, एटीमा नि एन इन्टु त्यो चाहिँ सेम हुने, आफ्नो आफ्नो हुन्छ फेरि यहाँनिर। जस्तै छ नि वर्किङ our एक्चुअलको कस्तो छ र स्ट्यान्डर्डको कस्तो छ, आफ्नो आफ्नो रेट हो वर्किङ our चाहिँ। पछि त्यहाँनिर डिफर छ भने डिफर, सेम छ भने सेम। अनि हिसाब गर्दै गर्दा चाहिँ मैले आफूले यसो सहज बाटो निकालेँ जस्तो लाग्छ, एक्चुअलमा त्यो सहज बाटो चाहिँ हुँदैन 99.9% केसमा। किनभने यसरी गर्ने भनेर यो तरिका, यो विधि, यो पद्धति हामीभन्दा धेरै पहिलाबाट गर्दै आएको हुनाले यो छोटो सजिलो भएको भएर यो गरिराखेको हो, त्यो भएर यसरी गर्ने है। ल अब अगाडि बढ्छौँ, अब अगाडि बढ्ने। ल ठिक छ, यति कुरा थियो डब्लुएच भनेको वर्किङ our. ल अब भन्नुहोस्, यो टेबलमा अरूलाई केही छैन होइन, स्टेप 1 ठिक। अब जाउँ स्टेप 2 मा। डब्लुएच भनेको वर्किङ our लेखाइसकेको छ है। ल ST and ST into SR अलग अलग निकाल्नुपर्छ। यहाँनिर अलग अलग निकालेको छ भने अलग अलग निकाल्नुपर्छ कृष्णजी, नत्र पर्दैन। A3 मैले के भने एसटी अलग अलग निकाल्नु नपर्ने भए यहाँनिर किन लेखेँ मैले? एसटी अलग अलग निकाल्नु नपर्ने भए मैले यहाँनिर किन गर्थेँ त? एसटी अहिले चाहिन्छ फर्मुलामा, यहाँनिर चाहिएको थियो कि थिएन? यहाँनिर आएको एसवाई चाहियो कि चाहिएन? एसवाई अहिले भर्खर यहाँनिर चाहियो कि चाहिएन? ए चाहियो कि चाहिएन? यो एसवाई चाहिएन हो, चाहिन्छ र त निकालेको, नत्र किन रहर छ र हामी, चाहिन्छ र त निकालेको। ल ठिक छ, चाहिन्छ, हरेक आइटम चाहिन्छ। एसटी छुट्टै चाहिन्छ, एटी छुट्टै चाहिन्छ, एसटी इन्टु एसआर चाहिन्छ, एटी इन्टु एसआर चाहिन्छ, एटी इन्टु एआर अल चाहिन्छ। त्यो भएर गरेको। ल स्टेप 2 मा जाने। स्टेप 2 मा हामीले के गर्यौँ अगाडि जे सेम, स्टेप 2 मा के गर्यौँ अगाडि जे सेम। स्टेप 2 मा के पढ्छौँ हामीले? एबिसिडी। स्टेप 2 मा एबिसिडी, एदेखि कहाँसम्म? डीसम्म। फेरि हामीसँग तीनवटा आइटम छ। जस्तो उदाहरणको लागि यहाँनिर कसैले फेरि टेन्सन नमान्ला, हामीसँग त मटेरियलहरू तीनवटा थियो, किन यहाँनिर डीसम्म गयो भनेर कसैले सोधेन, कसैले पनि तीनवटा थियो डीसम्म गयो कसैले सोधेन।
हैन, कसैले पनि सोधेन। अब यो कुरा के हो भने हाम्रो त्यो तीनवटा थियो अनि एउटा थपेर डीसम्म ल्याएको होइन, जतिवटा छ एबिसिडी गर्ने हो, जतिवटा छ एबिसिडी गर्ने हो, कुरा बुझ्ने। ल अब चाहिँ अगाडि जाने, ठिक छ। अब यहाँनिर पनि सेम कुरा हो, एबिसिडी, यहाँनिर पनि A B C and D, ABCD है। एबिसिडी को काम भयो स्टेप 2 मा। स्टेप 2 भनेको एबिसिडी लेख्ने ठाउँ। अब एमा चाहिँ ध्यान दिने, एमा ध्यान दिने। म अगाडिको ल्याएर यहाँनिर तपाईँले सहज तरिकाले बुझाउँछु, अगाडिको बुझेको भए नबुझेको भए अब चाहिँ फेरि समस्या भइहाल्छ। ल ध्यान दिनुहोस्, अगाडिको जसले बुझेको छ नि म यहाँनिर सहज तरिकाले बुझाइहालेँ। ल ध्यान दिनुहोस् है। पहिला के थियो त, एवाई अपन एसवाई थियो। अब त्यहाँनिर एवाई अपन एसवाई थियो, अहिले वाई हुने के अरे एवाई अपन एसवाई थियो, यहाँनिर सेम भइहाल्यो एवाई अपन एसवाई होइन, एवाई अपन एसवाई इन्टु के त, ल हेर्नुहोस् त, इन्टु चाहिँ एसक्यू इन्टु एसपी थियो। अब यहाँनिर क्यू इन्टु एसपी हुने कि नहुने, ल मलाई कसले भन्छ? क्यू इन्टु एसपी हुने कि नहुने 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 कसले भन्छ? ल अब यहाँनिर एसक्यू हुने त, एसक्यू हुने त, एसक्यू एस इन्टु, अब यहाँनिर अझै ल एकछिन, अहिले मैले यति लेखेँ। अनि अब यहाँनिर ए क्यू थियो, अब त क्यू होइन, अब त टी हो, अपन एसक्यू थियो, अब त क्यू होइन टी हो, एसटी, यहाँनिर त 1 1। अब कुरा त सेम हो, एसएस एसएस होइन, एसएस र एसएस त गर्नु पर्यो, त्यसपछि एएस गर्नु पर्यो, त्यसपछि एए गर्नु पर्यो होइन। अनि अब हामीले अघि चाहिँ क्युपी क्युपी गऱ्यौँ, अब टिआर टिआर गर्ने हो, TR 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 गर्ने, इन्टु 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 इन्टु। ल अब काम सब सक्यो होइन। ल अब यहाँनिर त इन्टु छँदैछ। ल यसरी गर्ने। अब यो कम्पेयर गरेर यसरी हेर्नुभयो भने भइहाल्छ तपाईँले। अब यहाँनिरबाट केही आउला, केही आउँछ, ए आउँछ, बी आउँछ, सी आउँछ, डी आउँछ। ल कति आउँछ, कति कति आउँछ भयो। र यसमा कसैलाई केही समस्या छ भने बुझ्ने, एउटा त याद गर्नु नै पर्छ, यति कुरा तपाईँले याद गर्नु पर्यो। तर अघि क्यूको ठाउँमा टी आइसक्यो, क्यूको ठाउँमा टी आइसक्यो, अरू सेम छ यतिसम्म। एउटा क्यूको ठाउँमा टी आएको छ, अरू कुनै चेन्ज छैन। पीको ठाउँमा आर आउने हो, अरू केही चेन्ज छैन। ए क्यूको ठाउँमा टी आयो, क्यूको ठाउँमा टी, क्यूको ठाउँमा टी, क्यूको ठाउँमा टी, क्यूको ठाउँमा टी, र अघि पी जहाँ थियो त्यहाँ आर, पीको ठाउँमा आर, पीको ठाउँमा आर, पीको ठाउँमा, कुरा ठिक छ। ल ए को एवाई एसवाई म अहिले बुझाउँछु नि, यसको एवाई एसवाई को त कुरा म अहिले गर्छु। तपाईँले सोध्नुभयो, कति राम्रो कुरा गर्नुभयो। यहाँनिर त एवाई एसवाई थियो होइन, कस्तो राम्रो कुरा सोध्नुभयो। यहाँनिर त एसवाई पनि थियो, एवाई पनि थियो मटेरियल भेरिएन्समा, तर अहिले त यहाँनिर छैन। अनि हामीले कहाँबाट निकाल्ने एवाई एसवाई, कहाँबाट निकाल्ने? अहिले म त्यसको बृहत चर्चा गर्छु, त्यो एकदमै बडो राम्रो कुरा सोध्दै हुनुहुन्छ। ल त्यो कुरा बडो राम्रो सोध्दै हुनुहुन्छ, त्यसको कुरा म गरिहाल्छु। अब हामी जान्छौँ थर्डमा, स्टेप थर्डमा। स्टेप थर्डमा हामी गइसक्यौँ। स्टेप थर्डमा अघि हामीले के याद गऱ्यौँ ल भन्नुहोस्। स्टेप थर्डमा अघिको फर्मुला के हो, कसले भन्छ? अघिको फर्मुला कसले भन्छ? स्टेप थर्डको फर्मुला, स्टेप थर्डको फर्मुला एटिएसआर कसरी थाहा हुन्छ? त्यो कसरी थाहा हुन्छ पछि कुरा गर्छौँ, कसरी थाहा हुन्छ अहिले सिकिराख्नुहोस्, पछि भइहाल्छ भोलि हिसाबमा। क्वेसनमा दिन्छ सबै, हामीले थाहा पाउनु नै पर्दैन। ल क्वेसनले थाहा, ल एमपुक भन्ने अघिको कुरा थाहा छ? अघिको कुरा एमपुक थियो, कसलाई थाहा छैन? अघिको कुरा एमपुक कसलाई थाहा छैन? अघिको कुरा एमपुक हरेकलाई थाहा छ, यस हरेकलाई थाहा छ। अब अहिलेको कुरा चाहिँ के छ त? एमरिक छ। अहिलेको कुरा एमरिक, YMREC, एमरिक याद गर्ने हो। यो त पुरै याद गर्नुपर्छ, अगाडिको पछाडि पऱ्यो भने हिसाबै बिग्रियो, फेरि यति गरे गरे लास्टमा एन्सर बिग्रिन्छ। सो YMREC एमरिक, अब याद गरियो एमरिक। अघिको एमपुक थियो YMPUC, अब चाहिँ अहिले एमरिक। अनि यसको फुल फर्म पनि पुरै जान्नु पर्यो है। एमरिक एमपुक फुल फर्म जानियो, यस जानियो। ल एमरिक भइसक्यो र एमपुक भइसक्यो, ठिक छ। ल त्यसो भए अब हामीले फर्स्टमा के गर्ने त? YMREC गर्नु पर्यो। ल वाई पहिला वाई, अनि एम, अनि आर, अनि ई, अनि सी, पाँचवटा डन होइन। वाइबाट के त? यिल्ड भेरिएन्स। अब कुन यिल्ड हो फेरि? लेबर भेरिएन्स अन्तर्गत छौँ, त्यो कुरा त भुल्नु भएन। हामी कहाँ छौँ भन्ने कुरा धरातल भुल्छौँ र हामी जिन्दगी ध्वस्त हुन्छ, धरातल कहिले भुल्नु भएन। हामीले त कहाँ छ लेबर भेरिएन्सको कुरा गरिरहेछौँ। वाइबाट यिल्ड भेरिएन्स, यिल्ड भेरिएन्स, ठिक छ, यिल्ड भेरिएन्स। यिल्ड पछि एमबाट के त? अब एमबाट मिक्स भेरिएन्स, एमबाट मिक्स भेरिएन्स, मिक्स भेरिएन्स है, एमबाट मिक्स भेरिएन्स। Are छ, आरबाट रेट भेरिएन्स, आरबाट रेट भेरिएन्स, ठिक छ, वाइएमआर भयो। ईबाट इफिसियन्सी भेरिएन्स, इफिसियन्सी भेरिएन्स है, ईबाट।
र लास्टमा सीबाट कस्ट भेरिएन्स, कस्ट भेरिएन्स, ठिक छ। ल अब फर्मुला लेख्ने, फर्मुला सेम हो, केही चेन्ज छ त? केही पनि छैन। ए माइनस बी के गर्ने त फर्मुलामा? एट फर्स्टमा ए माइनस बी, त्यसपछि बी माइनस सी, त्यसपछि C minus D, A minus B बाँकी छ, A minus D sorry A minus C बाँकी छ, ए माइनस सी बाँकी छ, ए माइनस डी बाँकी छ, यति कुरा। ल भन्नुहोस् यो कुरा कसले बुझेन, कसले बुझेन भन्नुहोस् मलाई, कसले बुझेन? कहीँ चाहिँ के भइरहेछ यस्तो जादु जस्तो लागिरहेछ भने सोध्ने छ भने क्लियर छ भने ठिक छ। अब कुरा बुझ्नु पर्यो फेरि, यो कुरै बुझेन भने त फेरि कुरै हुँदैन। ल यो एमडिक एमपु के हो कुरा, ल यति कुरा हो। ल अब संसारमा तपाईँले, मैले चाहिँ कन्ट्रोलिङ पर्फर्मेन्स ए टु जेडमा पढेँ अनि जानेन, यस्तो कुरा बाहिर भन्यो भने त लाजको मर्नु भइहाल्छ। कन्ट्रोलिङ पर्फर्मेन्स सबैभन्दा बवाल तरिकाले बुझ्यो भन्ने कुरा भन्नु पर्यो अरूलाई, कसैले सोध्यो भने। ल आइज म सिकाउँछु भन्ने सक्ने हुनु पर्यो। ल एमब्रिक र एमपुक सक्यो कुरा। A minus B, B minus B, C, C minus D, A minus C, A minus D कसरी आउँछ भोलि एउटा हिसाब गर्छौँ, सबै सकिहाल्छ। अब जाउँ अगाडि। अब यहाँनिर एउटा कुरा अघि सोध्नु भएको थियो, यो एसवाई एस एवाई कसरी आउँछ, यो कुरा बडो इन्ट्रेस्टिङ कुरा छ, अब ध्यान दिनुहोस्। अब यहाँनिर नै मैले यसलाई चाहिँ यसो नजिक राखेर है, एकछिन मैले यसलाई एकछिन सानो देखाएँ, सानो देखाइसकेर यसलाई साइड लगाउँछु है, यसलाई साइड लगाएँ, यसलाई साइडमा राखेर मैले एवाई र एसवाई को बारेमा चर्चा गर्छु। ल ध्यान दिनुहोस् त, एवाई के हो एसवाई के हो, ल ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस् है, एवाई के हो एसवाई के हो। ल होयर एवाई देखिरहेको छ, यस एवाई। ल एवाई भनेको के हो त? एक्चुअल आउटपुट हो, एक्चुअल आउटपुट हो। ल यता ध्यान दिनुहोस्, अब लामो लामो च्याट नलेख्नुहोस्, यता ध्यान दिनुहोस् है, लामो च्याट लेख्नु आवश्यक छैन। Actual yield, actual yield or actual output, ध्यान दिनुहोस् त, कुरा बुझियो? यो के रहेछ एवाई भने? एवाई भनेको के रहेछ? Actual yield or actual output हैन, एक्चुअल यिल्ड एक्चुअल आउटपुट। यसैलाई कहिलेकाहीँ एक्चुअल प्रोडक्सन भन्न पनि सक्छौँ, एक्चुअल प्रोडक्सन भन्न पनि सक्छौँ। Actual yield, actual output or actual production जे भने पनि कुरा यही हो है। यो कहाँ हुन्छ त? क्वेसनमा गिभन हुन्छ, हाम्रो टेन्सनको कुरै होइन यो, हाम्रो टेन्सनको बात होइन, यो क्वेसनमा गिभन हुन्छ, यो क्वेसनमा गिभन हुन्छ, हामीले तनाव लिनु पर्दैन। एवाई ठिक छ। अब एसवाई, एसवाई अब यो भनिसकेपछि स्ट्यान्डर्ड यिल्ड ठिक छ, स्ट्यान्डर्ड यिल्ड। अब मैले अरू हरेक कुरा लेख्नुपर्छ, फेरि स्ट्यान्डर्ड आउटपुट स्ट्यान्डर्ड प्रोडक्सन लेख्नुपर्छ, पर्छ कि पर्दैन? ल अब अहिले मैले स्ट्यान्डर्ड यिल्ड मात्रै लेखेँ। अब यो निकाल्नको लागि यो निकाल्ने तरिका छ, यो कसरी निकाल्ने त? यो निकाल्नु पर्छ, निकाल्ने तरिका ल ध्यान दिनुहोस्, यो निकाल्नु पर्छ हामीले। यो कसरी निकाल्ने यसको बारेमा हामीले अलिकति चर्चा गर्नु आवश्यक छ। स्ट्यान्डर्ड यिल्ड निकाल्ने तरिका ल ध्यान दिनुहोस् है एकदमै। स्ट्यान्डर्ड यिल्ड कसरी निकाल्छौँ? स्ट्यान्डर्ड यिल्ड निकाल्ने तरिका नम्बर 1, तरिका नम्बर I, तरिका नम्बर फर्स्ट। यसमा यदि if output per gang क्वेसनमा दिएको छ भने, आउटपुट पर ग्याङ, ग्याङ भनेको समूह, ग्याङ भनेको के त समूह, जस्तो 10 जनाको समूह, 20 जनाको समूह केहीको छ भने हैन, अर पर टिम हैन, टिम अर ग्रुप, यो यस्तो समूह हो है ग्याङ भनेको। कहिले टिम भन्ने शब्द राखेर त्यसलाई प्राय गरी ग्याङ राखिरहेको हुन्छ, कहिले चाहिँ ग्रुप। तपाईँ सानोमा ए तिनीहरूको ग्याङ फाइट चल्यो अरे भनेको सुन्नुभएको छ होइन। अब चाहिँ हाम्रो वकिलहरूको ग्याङ फाइट चल्छ, कहिले कहिले चाहिँ नेताहरूको ग्याङ फाइट चल्छ हाम्रो भवनभित्रै, संसद भवनमा होइन, बवाल बवाल चलिरहेको हुन्छ भने हामीले ग्याङ बुझ्नै पर्छ। ल ग्याङ फाइटको कुरा हो, यो ग्याङको कुरा हो, नट फाइटको, ओन्ली ग्याङ। ग्याङ भनेको टिम ग्रुपको कुरा हो, बुझ्नु होला है, यति कुरा तपाईँले बुझ्ने। ल यदि यो गिभन छ भने है, यदि यो चाहिँ if output per gang or team or group is given, यस्तो दिएको अवस्थामा हामीले निकाल्नु पर्ने हो एसवाई स्ट्यान्डर्ड यिल्ड। अब मैले एसवाईलाई फेरि स्ट्यान्डर्ड यिल्ड भनेर डिफाइन गरिराख्दैन है। एसवाई भनेपछि तपाईँले बुझ्नुहोस् standard yield equal to output per gang. अब यो पर ग्याङ भनेको यदि ग्याङ दिएको बेला ग्याङ, टिम दिएको बेला टिम, ग्रुप दिएको बेला ग्रुप है, into working hour, into working hour. ल यो कुरा कसले बुझ्यो? यदि क्वेसनमा आउटपुट पर ग्याङ छ या टिम छ या ग्रुप छ भने त्यस्तो अवस्थामा output per gang into working hour गरेर एसवाई निकाल्ने, एवाई क्वेसनमा दिन्छ। अब अरू त सबै हामीले निकाल्छौँ, यही एसवाई र एवाईको टेन्सन थियो, यो पनि भइसक्यो कुरा होइन। अहिले कसले सम्झाउनु भयो? बडो राम्रो कुरा सम्झाउनु भयो। अब सेकेन्डमा जाने। अब हामीले यदि आउटपुट पर ग्याङ छैन, यस्तो छैन, तर आउटपुट पर युनिट छ, if output per unit is given, या तपाईले यसलाई भन्न सक्नुहुन्छ कि यो output per gang or per team or group बाहेकको इन्फर्मेसन दिएको छ भने भन्न पनि सक्नुहुन्छ, except per gang, per team, per group is given भन्न पनि सक्नुहुन्छ, जसरी भन्दा पनि हुन्छ। यति बेला स्ट्यान्डर्ड यिल्ड इक्वल टु तपाईले निकाल्नु पर्यो। अब हाम्रो आउटपुट पर युनिट दिएको छ भने output per unit into standard time per unit. अब यहाँनिर अझै not unit, total standard time, total standard time, total standard time, standard time क्वेसनमा हुन्छ, फेरि हामीले टेन्सन लिनु पर्दैन है। स्ट्यान्डर्ड टाइम क्वेसनमा हुन्छ, हामीले टेन्सन लिनु पर्दैन। ल यति काम गर्ने। यदि अब ध्यान दिनुहोस् है, यदि चाहिँ output per gang team group is given, output per gang into working hour गर्ने। यदि चाहिँ आउटपुट पर युनिट गिभन छ भने output per unit into total standard time गर्ने। ल यति कुरा हो। ल यो चाहिँ यति कुरा हो। अब यति कुरा हो। अब तपाईले चाहिँ के गर्नु पर्यो त, मजासँग यो कुरा बुझ्नु पर्यो, जान्नु पर्यो, सिक्नु पर्यो हैन। ल अर्को एउटा अब यो यहाँनिर भयो, एउटा नोट लेख्ने क्रममा सामान्य एउटा नोट लेखे पनि हुन्छ, त्यो खास लेख्नु आवश्यक त होइन। सानो नोट, सानो नोट भनेर लेख्नुहोस्। Note, if percentage is given neglect it. यति लेखेँ, के लेखेँ म भोलि बुझाउँछु, अहिले यति लेख्नुहोस् मात्रै, लेख्नुहोस् यति, म बाँकी कुरा भोलि बुझाउँछु। यदि पर्सेन्टेज गिभन छ भने यसलाई नेग्लेक्ट गर्नुहोस् होइन, यो म भोलि बुझाउँछु, यति लेख्नुहोस् अहिले भइहाल्यो होइन। ल अब म तपाईँलाई एकपटक के गरेँ त, एकदमै महत्त्वको साथमा स्ट्यान्डर्ड कस्टिङमा स्टेप फर्स्टमा चाहिँ हामीले कुरा बुझ्छौँ कि मेजर चाहिँ दुईवटा भेरिएन्स क्यालकुलेट गर्छौँ, material variance, labour variance, revenue भेरिएन्सको कुरा पनि गर्छौँ। सेल्स कतिमा चेन्ज आइरहेको छ, हिजोको सेल्स कस्तो थियो, अपेक्षा गरेको सेल्स कस्तो छ, एक्चुअल सेल्स कस्तो छ भन्ने कुरा हामीले हेर्छौँ होइन। ल आइडल टाइमवाला अहिले हेरिरहेको छैनौँ है त। अब यहाँनिर मटेरियल भेरिएन्स आइडल टाइमवाला यहाँबाट नआउला सायद। अब मटेरियल भेरिएन्स र लेबर भेरिएन्स, मटेरियल भेरिएन्समा हामीले तिनवटा स्टेपबाट गर्छौँ। तिनवटा स्टेपबाट गर्दै गर्दा हामीले फर्स्ट स्टेपमा यसरी गऱ्यौँ। अब एसएस राख्ने, एएस राख्ने, एपी ए राख्ने, मटेरियलमा क्युपी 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 राख्नुहोस्। अनि चाहिँ हामीले एसक्यू कति छ राख्ने, इन्टु एसपी गर्ने, जोड्ने, एसक्यू सबै जोड्ने, स्ट्यान्डर्ड लस छ भने घटाउने, एसवाई निकाल्ने, एक्यू सबै जोड्ने, लस छ भने घटाउने, एवाई निकाल्ने, एवाई क्वेसनमा गिभन हुन्छ, एक्यू हुन्छ, लस हामीले यहाँनिर यसो राख्छौँ। एक्यू अगाडि आइसकेको छ, एपी सक्यो, एक्यू इन्टु एपी त्यहाँबाट आयो, एक्यू इन्टु एसपी आयो, एसक्यू इन्टु एसपी आयो। अनि एस वाई भनेको स्ट्यान्डर्ड यिल्ड अर आउटपुट हो, एवाई भनेको एक्चुअल यिल्ड अर आउटपुट हो, यहाँनिर माथिले हामीले निकालिसकेको छौँ। ल अनि स्टेप टूमा जान्छौँ, एबिसिडी निकाल्छौँ। ए भनेको AY upon SY into SS गर्ने, एसएस गर्ने, एएस गर्ने, ए गर्ने, क्युपी क्युपी राख्दै जाने। AY upon SY into SQ into SP भयो, यो इन्टु त्यो भयो, 1 इन्टु यति यति गर्ने। स्टेप थ्रीमा एमपुक जान्ने, युपुक जान्ने है, युपुक जान्ने, के एमपुक जान्ने। एमपुकमा के छ त कुरा भन्दा वाई भनेको yield variance, A minus B गर्ने, एम भनेको mix variance, B minus C गर्ने, पी भनेको price variance, C minus D गर्ने, यु भनेको use variance, A minus C गर्ने, त्यसै गरी सी यो सी भनेको cost variance, A minus D गर्ने, सक्यो। लेबर भेरिएन्समा जाने। लेबर भेरिएन्सको कुरामा अरू केही चेन्ज हुँदैन। मटेरियलमा क्वान्टिटी र प्राइस हुन्थ्यो भने लेबरमा टाइम र रेट हुन्छ, टी एन्ड are बुझ्ने। अब लेबरको कुरा गर्ने, क्यालकुलेसन टेबलमा हेर्ने, अरू सेम कुरा हो। लेबरमा स्किल्ड, अनस्किल्ड, सेमी स्किल्ड यस्तो कुरा हुन्छ, स्किल्ड, सेमी स्किल्ड, अनस्किल्ड। अब एसएस, एएस, ए ए भइहाल्यो, यहाँनिर टिआर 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 भयो। अब अरू कुरा same, N into working hour गऱ्यो भने एसटी आउँछ, एन इन्टु वर्किङ our गऱ्यो एटी आयो। अरू कुरा जसरी हामीले गरिरहेको छौँ, लस छैन, सक्यो। अब यहाँनिर second step same, second step चाहिँ एबिसिडी भयो, एवाई अपन एसवाई इन्टु अब एस एस हो, टी र आर आयो अघि क्युपी भएको ठाउँमा, अनि यहाँनिर एसएस हो, टिआर आयो, यहाँनिर अघि एक्यू एसक्यू थियो, अहिले टी आयो, त्यति हो होइन। त्यसपछि अब यहाँनिर सीमा चाहिँ एज युजल एएस थियो टिआर आयो, एए थियो टिआर आयो। स्टेप थ्रीमा एमरिक जान्नु पर्यो, Y for yield variance, M for mix variance, R for rate variance, E for efficiency variance होइन, सी फर कस्ट भेरिएन्स। त्यसै गरी अब A minus B, B minus C, C minus D, A minus D, A minus C, A minus D भयो। अब तपाईँले चाहिँ फेरि यहाँनिर कुरा कहाँनिर छ त भन्दा यदि अब यहाँनिर त अरू त छ। एवाई भनेको के हो जान्नु पर्यो। एवाई भनेको एक्चुअल यिल्ड हो, एक्चुअल आउटपुट हो, एक्चुअल प्रोडक्सन हो, यो क्वेसनमा गिभन हुन्छ। एसवाई स्ट्यान्डर्ड यिल्ड हो, यो कसरी निकाल्ने जान्ने। यो निकाल्नको लागि if output per gang or team or group यदि यो गिभन छ भने SY equal to output per gang into working hour गर्ने, output per gang into working hour गर्ने है त। यदि आउटपुट पर ग्याङ गिभन छ भने, छैन यदि आउटपुट पर युनिट गिभन छ भने output per unit into total standard time गर्ने। अब यो चाहिँ अगाडि मटेरियल भेरिएन्समा पर्सेन्टेज गिभन छ, यति पर्सेन्टेज मटेरियल ए, यति पर्सेन्टेज मटेरियल बी गिभन युज गरेको छ भनेको छ भने त्यो पर्सेन्टेजलाई जस्ट नेग्लेक्ट गर्ने। 35% यो, 65% यो, 40% यो, 60% यो छ भने 1% इक्वल टु 1 युनिट भनेर हामीले जस्तो 35% भनेको छ भने 35 युनिट, 40% भनेको छ भने 40 युनिट, यसरी चाहिँ काम गर्छौँ। त्यति कुरा हो है, धेरै कुरा छैन, सामान्य कुरा हो, थोरै कुरा छ, एकदमै राम्रो कुरा छ। ल अब चाहिँ यो कुरा तपाईँ अब अहिले लिभ गर्नुहोस्। अहिले लिभ गरिसकेपछि यो कुरालाई 2 पटक लेख्नुहोस्, 3 पटक लेख्नुहोस्, मैले भनेको भिडियो सुन्नुहोस् धेरैभन्दा धेरै पटक होइन। ल अब के गर्ने त, एकदमै मजासँग तपाईँले के गर्ने त बुझ्ने र यसलाई चाहिँ मल्टिपल टाइम हेर्नु पर्यो। मल्टिपल टाइम हेरेर प्र्याक्टिस चाहिँ एकदमै मजासँग गर्नु पर्यो है। ल यसरी गरी प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, फेरि लेख्नुहोस्, 2-3 पटक हेर्नु, लेख्नुहोस्, टेबल ड्र गर्नुहोस् अनि सुत्नुहोस् है। ल ओके, आजको लागि यति गर्छौँ। बाँकी चाहिँ कन्ट्रोलिङ बजेट, स्ट्यान्डर्ड कस्टिङ, यही कुरा हो, controlling for performance or standard costing. ल अब चाहिँ हामीले फर्स्ट सेमको ब्याकको इक्जाम त अब अर्को वर्ष, फर्स्ट सेमको ब्याकको इक्जाम अब अर्को वर्ष हुन्छ। ल A390लाई कस्तो हतार छ, के के छ ल होइन। ल तपाईँले आएन भने मलाई पर्सनल मेसेज गर्ने, तपाईँहरूको मेसेन्जर ग्रुप छ, त्यो मेसेन्जर ग्रुपमा तपाईँ जोइन हुनुहोस्, त्यसको एडमिनमा एकजना एडमिन म पनि छु, मलाई मेसेज गर्नु होला है, जसलाई केही आइरहेको छैन। ल okay, take care, bye, this was today, see you. ल ओके, बाई। यो जानेर भोलि जोइन हो है, 100% जानेर मात्रै है,